होइन, जस्तै नेपाली करेन्सी, जुन पनि देशको करेन्सी लिनुभयो भने त जति पनि प्रिन्ट गर्न सकियो नि त, रेगुलेसन चाहिने होइन, आवश्यकता चाहिँ त्यो कन्ट्रोल राख्नु पऱ्यो त्यहाँनिर होइन।
सकिँदैन नि जति पनि प्रिन्ट गर्न सर, जति पनि प्रिन्ट गर्न सकिँदैन।
होइन, अमेरिकाले गर्छ सर, फेडरल रिजर्भले गर्छ सर अमेरिकाले।
गरेछ त, रिजर्भ करेन्सी भएर गरेछ।
एक्ज्याक्टली।
त्यो डिभ्यालु आदिन कहाँ जान्छ हेर्नु न, अरूले गरेर देखाउँछ। जिम्बावेको चाहिँ एक सुटकेस कागज लिएर गएर एक कप चिया आउँदैन अनि।
त्यही त भने, रेगुलेसन त्यहाँनिर चाहियो नि त भने क्या। तर बिटकोइन के हुन्छ, 21 मिलियनभन्दा बढी प्रिन्ट गर्न पाइँदैन क्या।
अनि त्यो पैसा भने के हो
बिटकोइनको कुरा के छ भने 21 मिलियनभन्दा बढी बिटकोइनै हुँदैन।
र सर? त्यो पैसा पढ्नु त एकचोटि प्रोमिसरी नोट हो। प्रोमिसरी नोट भनेको
हजुर,
त्यो त उसले रोक्या भएर पो हो त,
त्यही त मैले भनेको कुरा सरले बुझ्नुभयो कि बुझ्नु भएन?
होइन? उसले रोक्या भएर त।
बिटकोइन चाहिँ 21 मिलियनभन्दा बढी हुँदैन क्या वर्ल्डमा।
मैले मजाले बुझेको छु, थाहा छ, मैले मजाले बुझेको छु त्यो कुरा।
हो, त्यही भन्न खोजेँ मैले चाहिँ अघि मोनिका म्यामलाई त्यही भन्न खोजेको। जस्तै यो चाहिँ क्रिप्टोग्राफीले।
त्यो जुन कागजलाई वन्डरजी, जुन कागजलाई हामीले पैसा मानेका छौँ नि सेन्ट्रल ब्याङ्कले गर्दा, जुन कागजलाई सेन्ट्रल ब्याङ्कको पैसा भने प्रोमिसरी नोट हो, त्यो भने राज्यले तपाईँसँग ऋण लिएको हो, भोलिमा नआउँदा 5 रुपियाँको भ्यालु बराबरको म तँलाई दिन्छु भने हो है।
हजुर।
त्यो क्रिप्टोले त्यो ग्यारेन्टी गर्न चाहिँ सक्दैन है रेस, तर त्यो पनि कागजै हो, हामीले पैसा मानिदिएको। त्यो क्रिप्टोको पछाडि पनि ब्लक चेन टेक्नोलोजी हो, हामीले पैसा मानिदिया हो, त्यति हो।
होइन, क्रिप्टोलाई कागजसँग कम्पेयर गर्नुभन्दा पनि होइन, सबैभन्दा सजिलो चाहिँ सुनसँग कम्पेयर गर्नु क्या, बुझ्न पनि सजिलो हुन्छ सबैलाई होइन। सुनको सप्लाई तपाईँले लिमिटेड भन्ठान्नु होइन, वा जति अहिलेसम्म पत्ता लागेको छ त्योभन्दा बढी सुन त छैन नि त। अनि बिटकोइन पनि सेम कन्सेप्ट हो क्या।
सुनसँग कम्पेयर गर्न मिल्दैन सर।
अरे बाबा सर, तपाईँले अब कतिको बुझ्नु भएको छ क्रिप्टो होइन? मैले बुझेअनुसार चाहिँ सुनसँग डाइरेक्ट कम्पेयर गर्न मिल्छ क्रिप्टोलाई। जसरी गोल्ड एभर हुन्छ नि ग्रोइङ एसेट हो, बिटकोइन पनि एभर ग्रोइङ एसेट हो, तर मोर देन गोल्ड, किनभने बिटकोइन चाहिँ डिफाइन्ड छ क्या, 21 मिलियन भन्ने कुरा। गोल्डमा त्यो डिफाइन्ड छैन। जस्तै अस्ति भर्खर हजुरको एल साल्भाडोर कि कहाँनिर नयाँ गोल्डको खानी पत्ता लाग्यो भन्ने न्युज आएको थियो नि त। अब अफकोर्स गोल्डको प्राइस घट्ने भयो, if that is true है, I am not sure होइन। तर बिटकोइनमा त्यो हुँदैन क्या, it will always grow, किनभने लिमिटेड सप्लाई छ
ए बाबा, लिमिटेड सप्लाई एउटा अमुक मान्छेले बनाएको छ, कुनै संसारको चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ तपाईँको गर्दैन। उसले लगेर बिटकोइनको चाहिँ वालेट राखेर चाहिँ पैसा पनि प्रिन्ट गर्न पाउँदैन, गोल्डको राखेर गर्न पाउँछ होइन। अनि तपाईँ त्यसलाई चाहिँ एउटै भन्दै हुनुहुन्छ, तपाईँ सप्लाईको भन्नुहुन्छ, त्यो त हाम्रो यहाँ के अरे खडखड खेलाउने सेयरको कुरा गरे जस्तै भइगयो नि। हाम्रो अफिसका मान्छेहरूले मुद्दे पार चाहिँ त्यो हाइड्रो पावरभन्दा ठुलो हाइड्रो पावर बन्छ अनि सप्लाई कम छ भनेर यो माथि जान्छ, एभर ग्रोइङ हुन्छ भन्ने यस्तो कुरो गरेर भएन।
होइन।
टेक्नोलोजी is beautiful होइन, ब्लक चेन त्यो छुट्टै कुरा हो, त्यसलाई करेन्सी मानिरहेछन्। सेन्ट्रल ब्याङ्कहरूले किन मान्दैन, अरूले किन मान्दैनन् भन्दाखेरि चाहिँ उनीहरूले रेगुलेट गर्न पाउँदैनन्, जनतालाई रोक्न पाउँदैनन्, आफ्नो कन्ट्रोलमा राख्न पाउँदैनन्, त्योबाट पोलिटिक्स गर्न पाउँदैनन्। फाइनेन्सियल पोलिटिक्स सबभन्दा ठुलो पोलिटिक्स हो। अहिले बुझ्नु भएको छ त, बिआरआई सिआरआई तपाईँको के अरे त्यहाँ हाम्रो श्रीलङ्काको हुँदा नि त्यत्रा घटना कुरा गऱ्यौँ होइन। हामी रसिया इरान सिरियाको कुरा बुझ्दैछौँ त, कस कहाँ पैसो कहाँ गइरहेछ भनेर, 9/11 कसले हान्यो भन्ने बुझ्दैछौँ त। त्यसपछि कहाँ कहाँ चाहिँ स्याङ्सन लाग्यो, त्यो स्याङ्सनले कसरी काम गर्यो भन्ने बुझ्दैछौँ त। आज हिजो कतार र रसिया मात्रै दुईवटा कन्ट्री हो जसले स्याङ्सन हुँदा पनि चाहिँ कन्ट्रीलाई बुम गर्न सकिया हो, एउटा नर्थ कोरिया पनि एउटा हदसम्म होइन। भनेपछि त्यो स्याङ्सन लाउँदा के हुन्छ, अनि त्यो स्याङ्सन लाएर यत्रो संसारलाई राज गर्न पाएको चिजहरूले त्यो स्याङ्सन छोड्नलाई त्यो रातारात किन गर्छन्? त्यो I am talking about power behind के सर, त्यति हो। तपाईँहरू सानो त्यो एउटा चिजलाई पैसा मान्ने कि नमान्ने भन्ने कुरा गर्दै हुनुहुन्छ, त्यति हो।
ल सिसा सरको चाहिँ आवाज गयो। ल हामीसँग चाहिँ राजन सर पनि आउनुभयो। राजन सर लास्ट लामो समय पछाडि चाहिँ आउनुभयो। राजन कुँवर सर, के छ राजन सर, सुनाउनुहोस्।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। ए, गुड इभिनिङ, गुड इभिनिङ। सन्चै छ सर? यसो सुनौ, माथि गफ सुनौ, सिसा सरकै गफ सुने भएर म पनि ठ्याक्क खोलेको, खोल्ने बित्तिकै साउन्ड सुनिहालेँ, लु तानिहालौँ भनेर माथितिर आएको हो। के बिटकोइन्सको गोल्डको कुरा भइरहेको थियो यहाँ।
रा अब त सिसा सर जानुभयो।
हजुर हजुर हजुर।
राजन सर, अब धैर्य राख्नु पर्यो राजन सरले, अब फन्डामेन्टलहरू नै बढ्ने हो।
त्यही त। फन्डामेन्टलै बढ्ने हो, खै के बढ्ने हो, अब म नि हेर्दैछु। म त पैसा लिएर बसेको छु म्याम।
होइन, तर एउटा कुरा यो त चल्दै गर्छ, यो जुन ट्रेडिङ छ लो क्यापहरूमा, मिड क्यापहरूमा, त्यो त चल्दै गर्छ हाइड्रो र उसमा के भन्छ फाइनेन्सहरू।
ल राजन सर, पैसा पैसा लिएर बस्नु भएको छ, कहिले हाल्नुहुन्छ ल भन्नुहोस् त, पैसा कहिले हाल्नुहुन्छ?
तर अब फन्डामेन्टलहरू पनि बिस्तारै चाहिँ त्यो आफ्नो गति चाहिँ लिन्छ।
खै पैसा चाहिँ कहिले हाल्ने थाहा भएन। होइन, एउटा कुरा चाहिँ भनिहालौँ न, त्यो अघि नै एकजना कुन चाहिँ सर र सरले भन्दै हुनुहुन्थ्यो नि बिटकोइन्स हो भने त बिटकोइन्स भन्दा नि बरु अर्को चाहिँ बरु फ्युचरमा चाहिँ चल्ला जस्तो लाग्यो मलाई। बिटकोइन भन्दा नि XRP चाहिँ त्यो सुन्नुभएको छ होला नि, कुन चाहिँ सरले अहिले कुरा गर्दै हुनुहुन्थ्यो। बिटकोइन्स चाहिँ मेन भयो।
सर, त्यो XRP लाई केस पनि लागेको थियो, उसले केस चाहिँ जित्यो होइन, तर त्यो केस आएन।
अँ
तपाईँले भनेको एकदम ठिक हो होइन,
होइन, आउँछ हेर्नुहोस् है। अब के केस लाग्यो, यिनीहरूको प्लान हो।
आउनु चाहिँ सक्छ, हजुरले भनेको ठिक हो हजुर।
ट्रम्पको अहिले ट्रम्पको मेन एडभाइजर उही उसैमा गोल्डको उसमै उयो थियो, ऊ अहिले निस्केको हो आफै जाने भएर।
तर फेरि अर्को कुरा के छ भने सर, त्यो डोज भन्ने आउन सक्छ क्या, किनभने इलन मस्क छ नि त।
यिनीहरूको वेल प्लान हो त्यो। उसको फोर्सले हो, फन्डामेन्टल स्ट्रङ चिज होइन त्यो। त्यो भन्दा चाहिँ चाहिँ
होइन होइन होइन, फन्डामेन्टली स्ट्रङ छ सर। फन्डामेन्टली चाहिँ जस्तै उसको जुन त्यो एल्गोरिदम हुन्छ नि, त्यो चाहिँ बिटकोइनकै खालको एल्गोरिदम हो, तर बेटर बनाएको हो क्या, मिम चाहिँ होइन क्या।
त्योभन्दा
आयो चाहिँ मिम। हजुर,
अब हुन त यो सेक्सनमा हामी यो गफ गरेर हुँदैन खासै धेरै होइन। मैले देखेको चाहिँ फ्युचरमा हेरिरहनु होइन, मेरो आफूले देखेको डच कोइनलाई आउने चाहिँ उसको ट्रम्पको के अरे उसले गर्दा एलनले गर्दाखेरि हो।
त्यो पनि हो। हजुर,
अब त्यो कार्डोनो भन्दा कार्डोनोलाई चाहिँ अलिकति प्रब्लम भएको हो, नत्र एक्सपायरी चाहिँ किनभने त्यो चाहिँ पैसा ट्रान्सफर गर्न बोर्डर सेक्सनको लागि एकदम सजिलो बनाएको छ क्या त्यसले। त्यो चाहिँ छिट्टो
त्यही त, हजुरको XRP भन्नुभयो भने पनि, डोज भन्नुभयो भने, बिटकोइन भन्नुभयो भने अन्डरलाइङ टेक्नोलोजी त एउटै हो सर होइन।
उस्तै हो, एउटै हो, एउटै हो, एउटै हो।
तर कसले ब्याकिङ गरिरहेछमा फरक पर्छ नि। हजुरले भनेको कुरा ठिक हो, XRP चाहिँ ब्याङ्क्सहरूको ब्याकिङ छ क्या होइन।
हो।
जस्तै स्विफ्टलाई रिप्लेस गर्नलाई XRP आएको एक्चुअली भन्नुपर्दा होइन।
ब्याङ्क्सहरूको एकदमै एक्ज्याक्टली फ्युचरमा मैले चाहिँ त्यसलाई, हजुर, त्यसलाई चाहिँ किन देखाएको छु भने त्यसको चाहिँ चान्सेस धेरै देखाएको छु फ्युचर।
सो स्कोप चाहिँ छ हजुर।
मैले यो कुरा किन यहाँ हाम्रो हुन त यो हाम्रो यो उसमा चाहिँ यो कुरा हुँदैन। यो चाहिँ मैले फ्युचरमा एकदम छिटो आउला जस्तो लागिरहेको छ, किनभने अहिले यो 4 वर्षको ट्रम्पको कार्यकालमा चाहिँ ऊ त्यो मान्छे ट्रम्पको एकदम क्लोज मान्छे नै हो। अब उसलाई अहिले त्यो ऊ आफू चाहिँ बसेन, त्यो कारणले उसको चान्सेस चाहिँ त्यो आउने चाहिँ धेरै चान्सेस देखाएको छु मैले है। मैले यही नै भने अब हाम्रो नेपालको स्टक मार्केटकै कुरा गरौँ, अब यो यसमा कुरा गरेर साध्य हुँदैन, अब यो अनलिमिटेडै छ होइन। म्यामले भन्नुभएको थियो फन्डामेन्टल चल्छ भनेर, के अनि म्याम फन्डामेन्टल भन्दा भन्दा म नेपालमा हुँदाखेरि 1.5 वर्ष अगाडि, 2 वर्ष भयो होला, मैले नेपालमा पैसा जति भएको पैसा सब फन्डामेन्टल ब्याङ्कमा मेरो 55% थियो होला, अरूमा 45% छोडेर आएको। एक वर्षपछि मैले अस्ति बेच्दाखेरि तपाईँको ब्याङ्कको मलाई खासै फाइदा भएन, अरूको धेरै फाइदा भयो। अनि हेऱ्यो भने खोइ, तर के भने अब अरूमा लाउँदाखेरि निन्द्रा राम्रोसँग आउँदैन, ब्याङ्कमा लाउँदा चाहिँ निन्द्रा चाहिँ आउँछ, त्यति फरक चाहिँ हो है म्याम, मैले यही भने।
होइन, त्यो के हुन्छ भने अहिले खास गरेर चाहिँ फाइनेन्स सेक्टरको हाम्रो विकासको गति बिग्रिया रहेछ, त्यसले गर्दाखेरि यस्तो भएको हो। तर अहिले अब साइडवेजमा त्यसको प्रब्लम आयो, अब जाने माथि नै हो। त्यसैले अझै केही दिन लाग्छ होला, केही महिना, तर अब चाहिँ राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई।
समस्या त्यसमा भन्दा नि म्याम, समस्या अहिले डलरको रेट एकदम बढ्यो क्या, स्काई भइसक्यो। हेर्नुहोस् है, इन्डियाको इकोनोमिक्स, हाम्रो त इन्डियासँग टाई गरेर अझ हामी सेफमै छौँ पेक गरे भएर। तपाईँको अहिले पनि हेर्नुहोस्, अब अहिले 136 हुन लागिसक्यो नेपाली पैसा। अब बिजनेसम्यानहरूले पैसा दिँदाखेरि पनि बिजनेसम्यानहरूलाई नि गाह्रो हुन्छ नि त, तपाईँको बाहिरबाट सबै सामान त बाहिरबाट ल्याउनु पर्यो, सबै इम्पोर्ट बेस भएको भएर। त्यो हुनाले हेर्नुहोस् पैसा कहाँ थियो पहिला, म त्यहाँ 1.5 वर्ष अगाडि 132 131मा चलेको थियो, 136 पुगिसक्यो अहिले। हिजो त अझ बढेको थियो, अझ हिजो त अलिकति ड्रप भयो, अस्ति त झन् कति माथि पुगेको थियो। त्यसले पनि अलिकति असर गरे हो कि जस्तो पनि लाग्छ क्या मलाई। मान्छेहरूले चाहिँ ब्याङ्कमा पैसा थुप्रेर पनि लिन नचाहेको चाहिँ के बिजनेसमा बाहिरबाट सामानहरू अलिकति उ गरे हो कि होल्ड हो कि जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो लाग्यो। अब यहाँ अरूलाई बढी थाहा होला।
कुरा त्यही हो, त्यसैले त म सुरुमा भने कि त्यहाँको इकोनोमी बिग्रियो भने या ब्याज रेट बढायो भने यहाँ पनि असर गर्छ। अनि सबैले भने ए कहाँबाट यो बिग्रियो आयो, त्यहाँको हाम्रो के मतलब, त्यो छनी खेर छ त्यहाँको मार्केटसँग सबैले, त्यहाँको इकोनोमी भनेको सबैलाई के लाग्छ भने त्यहाँको मार्केट बढ्यो भने हाम्रो बढ्ने, घट्यो भने घट्ने, त्यो होइन। त्यो डलरको ब्याज दर बढाएर चाहिँ यस्तो कन्डिसन ल्याइदियो कि हाम्रो देशको बिजनेस एफेक्ट भयो।
कुरा त्यहाँ गएर जोडिएको छ। त्यसैले सबै बिजनेस एफेक्ट छ अनि ब्याङ्कहरू अफेक्टेड भयो। कुरा त्यहाँ गएर जोडिएछ। तर त्यो पनि ठिक हुन्छ नि।
राजन सर, यो के अरे नेपाली करेन्सी चाहिँ इन्डियन करेन्सीसँग पेग नभएको भए चाहिँ के हुन्थ्यो भन्ने सोध्छु क्या म। के भन्नुहुन्छ सर हजुर?
ओहो हो, त्यो भएको भए त झन् हामी 200 माथि जान्थ्यो होला हजुर। त्यो चाहिँ नसोचे नै हुन्छ, किनभने त्यो भएन भने त हाम्रो इकोनोमिकमा इम्पोर्टको त आँखै उनै छैन नि, उपाय नै छैन त्यसको लागि
त्यही त, धन्न पेग भएको छ।
पाकिस्तान र हाम्रो हालत उस्तै उस्तै हुन्थ्यो।
चाहिँ। हजुर, अब त्यसको अर्को तरिका चाहिँ के चाहिँ हामीसँग एकदमै बाहिर एकदमै बिजनेस हुनु पर्यो होइन।
पाकिस्तान र हाम्रो हालत उस्तै उस्तै हुन्थ्यो।
हाम्रो मेन समस्या नै सिपिङ कस्ट हुन्छ। अब नेपालमा सी छैन नि त टच भएको, भोलि आफ्नै सी भयो भने चाहिँ भोलि नेपालमा अब विदेशी पनि विदेश पनि धेरै भएको भएर भोलि त्यो हिसाबले गर्दाखेरि आफ्नै करेन्सीबाट पेक नगरिकन गर्दा पनि भोलि आउन सक्छ स्ट्रङ भन्ने, पछि आफ्नो इकोनोमी राम्रो भयो भने। अहिले त हामीसँग त्यो पनि छैन नि, त्यही भएर सबै कुरा चाहिँ इन्डियासँग नै डिपेन्ड छ नि। तपाईँको रोड मेन नै हाम्रो त रोडै हो क्या, मेन सी नभएको ल्यान्डेडमा गाह्रै छ क्या। हुन त अब स्विजरल्यान्ड छैन, तर अब स्विजरल्यान्डको अर्कै तरिकाबाट उसको पैसा आउने भएको भएर फरक हो, नत्र भने सी टच नभएको कन्ट्रीहरूलाई अलिकति गाह्रै छ क्या हेऱ्यो भने।
अनि सरले यो रिसेन्ट यो डलरको राइजलाई चाहिँ कसरी हेर्नु भएको छ सर? कारण ट्रम्प नै हो त?
यसको त कसरी लिन्छ गोल्डले, उसँग गोल्डसँग उ गएर भएको हुन्छ होइन यो, किनभने गोल्डको प्राइस एकदम माथि गयो नि तपाईँको। हेर्नुहोस्, यो त अब एकदम गेम प्लान जस्तो लाग्छ है मलाई, युएसको गेम प्लान हो, किनभने गोल्डमा सबभन्दा बढी युएससँग नै कलेक्ट छ हेर्नुहोस् होइन, सबभन्दा बढी पनि थोरै बढी हो र धेरै नै फरक।
होइन सर, गोल्डसँग ब्याकिङ त धेरै अगाडि हटाएको हो होइन। हजुरले भन्ने कुरा चाहिँ यो 1975 कि कतितिर चाहिँ गोल्ड, जोसँग बढी गोल्ड उसले बढी रिजर्भ देखाउन पाउँथ्यो होइन डलरको। अनि त्यो त हटाइसक्यो नि, त्यही त अमेरिका अगाडि बढ्या हो त।
अस्ति हो,
अमेरिकाको विकास भएकै मेन कुरा होइन, जोन एफ केनेडी कसले त्यो पेग हटाएर अनि सुनसँग मतलबै छैन, जति प्रिन्ट गरे पनि हुन्छ भन्थ्यो। अनि युएस त्यसरी धनी भयो नि त, आफ्नो पैसा सकेपछि प्रिन्ट गर्छ अनि अरूलाई त्यही बोन्ड बेच्छ, जापानलाई होइन अरू कन्ट्रीलाई त्यही बोन्ड बेच्छ, अनि ऋण तिर्दै बस्छ, आफ्नो चाहिँ अब जिडिपी बढाउँदै बस्छ अचम्म।
अहिले त अब त पैसा सबै अर्कोमा गयो, बिटकोइन्सतिर गइरहेछ। मेन बिजनेसलाई अलिकति इजी बनाउला जस्तो छ क्या ट्रम्पले, ट्रम्प नआउँदा, किनभने उसले बिजनेसम्यानहरू तान्न खोजिरहेछ नि त बाहिरबाट नि कति कुराहरू।
हजुर, गइ पनि सकेन। हजुरको मार्क जकरबर्ग पहिला डेमोक्रेट थियो, अब अहिले रिपब्लिकन भइसक्यो हेर्नु न यसपालि।
अब त धेरै चेन्जेस यसपालि त धेरै उसले यस्तो बढी भोटले जित्यो होइन, पर्सेन्टेज वाइज बढी नभए पनि। तर अब यसले हेर्नुहोस्, दुईजना मान्छे उसको एकदमै राम्रो मान्छे राखेको छ उसले। हेर्नुहोस्, एउटा एलन मस्क अब टप बिजनेसम्यान भइहाल्यो, बिजनेसम्यान भन्दा नि उसको दिमाग होइन, पैसाले भन्दा नि दिमाग उसको फास्ट छ, फास्ट छ, अनि एकदम उसले भनेपछि गर्नै पर्ने ठाँटको हो, त्यस्तो मान्छे पनि चाहिन्छ कि दुनियाँमा। अर्को तपाईँको स्ट्रङ मान्छे छ बालास्वामी, के अरे त्यो के नाम छ उसको नाम मैले कसो ट्याक्क बिर्सेँ, विवेक रामस्वामी है, ऊ पनि एकदम पावरफुल मान्छे हो, एकदमै उसको स्ट्रङ होइन।
विवेक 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 हजुर, खतरा मान्छे हो।
उसले चाहिँ खासै भन्यो भने हामीले त पहिला के सोचेको थियौँ भने यहाँ भाइस प्रेसिडेन्टमा उसलाई लिन्छ होला भन्ने थाहा थियो, is very young भएर होला, अब पछि अलिकति त्यहाँ सिक्दै जान्छ, पछि फ्युचरमा ऊ आउँछ, ऊ पनि एकदम। अब यी दुईजना उसको उसमा छ क्या, ब्याकबोनै भनेर राखेको छ अहिले होइन। अब उनीहरू नै मेन लिड गर्ने भए यिनीहरूको उसमा चल्यो भने त फरक हुनसक्छ है इकोनोमिक। यहाँको डोमेस्टिक प्रब्लमहरू धेरै छ, अब यिनीहरूले गर्ला नि बिस्तारै। अब मेन यसले बिजनेसलाई चाहिँ हेऱ्यो भनेदेखि त चान्स छ नि, बाहिरको मान्छे आउन सक्छ नि। अमेरिकामा बिजनेस गर्नु त एकदम इजी छ नि त, तपाईँको एकदम इजी छ क्या लाइफ, बिजनेस गर्ने मान्छेहरूको लागि चाहिँ एकदम इजी बनाइदिएको छ यहाँ, ट्याक्स दिएर बिजनेस गर क्या।
अनि सरले अहिले नेपाली मार्केटलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
तर मैले त खासै केही हेरेको छैन मसँगसम्म। मैले चाहिँ कति 2600 कति पुग्दाखेरि बेचे हो, त्यसपछि 2500 हो कि 2600 पुगेको थियो होला।
ए
मैले त खास राति उठ्नुपर्छ अब यहाँ, अनि त्यसपछि भयो अब भनेर बेच्दाखेरि मेरो चाहिँ त्यही हो, कसैमा अब 98%, कसैमा 42%, कसैमा 20%, कसैमा 17% प्रफिट रहेछ डिफ्रेन्ट डिफ्रेन्ट स्टकमा होइन। अब त्यो बेचेपछि पनि 3000 पुग्यो नि मार्केट त। अब तर मैले अहिले तिन धेरै अगाडि नै बेचेँ, अगाडि मतलब त्यसपछि नन स्टप बढ्यो है।
ए, अगाडि चाहिँ बेच्नुभएको? ए हजुर।
मैले त्यो बेचेको दिन पनि बढेकै दिन बेचे हो, त्यसपछि त्यो स्टपै भएन जस्तो लाग्यो मलाई। नन स्टप त्यो 6-7 दिन कि 8-9 दिन नै बढ्या बढे गरेर गएको थियो। त्यसपछि ब्याङ्क बढाएको थियो है, त्यसपछि चाहिँ ब्याङ्क एकदम बढेर गएको थियो मैले बेचेपछि। तर मैले एकै दिन बेचे हो सबै। अब मैले किन्ने विचार चाहिँ गरिरहेको छु, पैसा चाहिँ थुपारेर राखिरहेको छु। अब हेर्दैछु, अब थाहा छैन सर, अब कहिले किन्ने भनेर चाहिँ हेरौँ न पहिला कसरी जान्छ। ब्याङ्कको पैसा अलिअलि निस्क्यो भनेर हल्ला आओस् न पहिला, होइन? थाहा हुँदैन। तपाईँको युएसको मार्केट तपाईँले हेर्नु भएन अस्ति इन्ट्रेस्ट रेट त्यो हुँदाखेरि यहाँ युएस मार्केट कसरी खस्यो, -4%।
त्यही त,
हेर्नुहोस्, यस्तो प्ले हुन्छ यहाँ एकदमै। हेर्नुहोस्, यस्तो प्ले हुन्छ कि तपाईँको कुरै नगर्नुहोस् न, कहाँबाट कहाँ पुग्यो।
अपोजिट भइदिएर क्या।
अनि भोलिपल्ट हेर्नुहोस् त फेरि हिजो मार्केट कसरी बढ्यो। अब त तपाईँको हेर्नुहोस् क्वान्टम चाहिँ आउला जस्तो छ है, क्वान्टम कम्प्युटिङ। अब त्यो हेर्नुहोस्, त्यसले चाहिँ अरूलाई पनि उ गर्छ जस्तो छ है त्यसले, किनभने त
आइसक्यो नि सर, गुगलले बनाइसक्यो।
गुगलले बनायो भन्दा पनि तपाईँको हेर्नुहोस् त्यसलाई चाहिँ एउटा नासाले पनि लियो अस्ति, तपाईँले देख्नुभयो होला नि त्यो, होइन?
हजुर हजुर हजुर।
अब त्यसले गर्दाखेरि त्यो स्टक चाहिँ अब यो 25को स्टकमा चाहिँ त्यो टप होला जस्तो देखेँ है मैले युएसको उसमा चाहिँ, त्यसले चाहिँ बिट गरेर लाला जस्तो लाग्यो, होइन? अब कोही कोही त्यस्तै हुन्छ नि त, त्यस्तो फरक अब डिफ्रेन्ट। त्यसले कति वर्ष भयो नि तिनीहरूले ट्राई गर्दा गर्दा लास्ट 10 इयर्सदेखि ट्राई गर्दा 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 यिनीहरूको त युएसमा त सजिलो नि छ नि बिजनेस गर्नेहरूलाई। तपाईँको स्टक मार्केटमा ल्याउँछ, अनि त्यसपछि $2को स्टक पेनी स्टकलाई चाहिँ $2 $3मा पम्पिङ गरेर लान्छ। अलिकति केही न्युज राम्रो हुनु पऱ्यो, अनि त्यसैको सेयर फेरि कम्पनीले अलिकति बेच्छ, अनि उनीहरूको बिजनेस फेरि बढाएर लान्छ क्या। कस्तो राम्रो छ हेर्नुहोस् त सिस्टम है। अनि त्यसरी गरिरहेको छ नि त धेरै जसो तपाईँको स्टकहरूमा हेर्नुहोस् त। प्रकाश सर नै हुनुहुन्छ। प्रकाश सर नमस्कार।
त्यहाँ तल कमेन्टमा बाबाजीले राम्रो क्वेसन सोध्नुभएको रहेछ। अहिलेको कन्सर्न चाहिँ त्यही छ, गुगलले यति पावरफुल कम्प्युटर बनायो कि त्यसले चाहिँ अब जे पनि ब्रेक गर्न सक्छ क्या। सामान्य हामीले बुझ्दाखेरि चाहिँ हाम्रो पासवर्डहरू होइन, हाम्रो पासवर्ड चाहिँ अब गुगलले पत्ता लगाउन सक्ने कम्प्युटर बनाइसक्यो क्या। त्यसको अब इम्प्लिमेन्टेसन चाहिँ हुँदैछ होइन त्यो स्केलमा। तर तल बाबाजीले भन्नुभएको कुरा पनि सही हो।
त्यसले उहाँले भने सही हो, त्यो बाबाजीले भनेको त्यो क्रिप्टोलाई पनि ब्लक चाहिँ होइन कि क्रिप्टोको पनि त्यसको ब्रेक गर्न सक्छ भनेर भनेको छ क्या।
हो, त्यो क्रिप्टोग्राफी नै हो होइन। त्यो चाहिँ अब कति वर्ष लाग्ने कुरा उसले कति मिनटमै गर्न सक्ने कम्प्युटर हो क्या त्यो भनेको।
त्यही भएर
हजुर।
कति कति सेकेन्ड मिनट मिनट के के भन्छ नि, त्यो सेकेन्ड होइन के भन्छ, त्योभन्दा सेकेन्डभन्दा पनि सानो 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 त्यसो भने कति त्यो प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्छ भने त्यो नासाले जब एक्सेप्ट गर्यो नि एउटालाई, उसले अहिले उसलाई लियो, त्यसपछि चाहिँ बढी चान्सेस देखियो यिनीहरू। त्यही भएर त मार्केट हेर्नु न, तपाईँको पेन स्टक हेर्नु त $20 $30 पुऱ्याइसक्यो अहिले। हस् सर, अरू अरू कुरा गरौँ। मैले फेरि यहाँ सबलाई यहाँ सर हाम्रो बिएस सर अरू अरू सरहरू यहाँ के गर्छ।
राजु सर, के छ हालखबर? नमस्कार।
ओ नमस्कार नमस्कार लक्ष्मी सर, नमस्कार सबलाई नमस्कार।
के छ तपाईँको हालखबर?
के हुनु सर, यहाँ बसिएको छ, खाइएको छ, त्यही अलिअलि सानोतिनो काम गरिरहेको छ, बिजनेस सानोतिनो।
आउने कार्यक्रम त छैन अहिले
अहिले छैन, मेरो वाइफ चाहिँ आउँछ होला फेब्रुअरीतिर, म चाहिँ अहिले आउँदैन होला। अब अहिले तत्कालीन आएर कामै छैन। अब
फेब्रुअरीतिर?
आएपछि मलाई धेरै महिना बस्नुपर्ने हुन्छ। अब आएपछि आफ्नै तरिकाले फेरि बस, घुम, गाडी किन, त्यो ताल हो। अब आयो भने एकैचोटि उही 1-2 वर्ष बस्ने हिसाबले मात्रै आउँछ। आयो भने म अर्को वर्ष आउँछु होला, 2020।
हो सर, हो। अब नेप्से 5000 6000 पुगेपछि आउनुपर्छ क्या सर अब।
नेप्से त खोइ कति पुग्ला थाहा भएन सर। अब लक्ष्मी सर हेरौँ न, अब नेप्से बढ्ने बेलासम्म आइएला नि।
संसारमा जे पनि हुन सक्छ, तर यो हाम्रो नेप्से 3000 भन्दा माथि जान सक्दैन त्यस्तै लागिरहेछ।
होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
परेसान भइसके, तर केही छैन, आउँछ, अब सजिलो हुँदै जान्छ। त्यही मेन त्यहाँ गडबडी भएर अब सबै सामान कच्चा पदार्थहरू डलरको भाउमा बिजनेस गर्नलाई ल्याउनु पर्छ, त्यो सामानहरू पनि व्यापार गर्नलाई। त्यही भएर हाम्रो त्यो महँगो हुन्छ, ऋण गइरहेको छैन ब्याङ्कको, त्यसैले अफेक्टेड छ। बिस्तारै ठिक हुन्छ।
यो विवेक सरको स्किललाई पनि मान्नुपर्छ है, ठ्याक्क चाहिने बेलामा चाहिने त्यो रेकर्डिङ बजाउनुहुन्छ। सर के युज गर्नुहुन्छ तपाईँले? मन पर्यो।
ट्रम्प आएछ अनि ट्रम्पले चाहिँ ट्रम्प आउँदाखेरि वर्ल्डको इकोनोमी पनि बढ्ने, सबै ठाउँको ठिक हुने सबैले आशा गरेछ। अब उसको चाहिँ जब सबै थोक नियुक्त भइसक्छ अफिसरहरू डिफ्रेन्ट सेक्टरहरूको, अनि त्यसपछि चाहिँ सुरु हुन्छ होला। अमेरिका अहिले पनि दादा हो नि त वर्ल्डको। तिनवटा मिलेर उसको कोसिस गर्दैछ अब उसको दादागिरी हटाउन, रसिया, चाइना, भारत मिलेर।
तर यो म्यामले भनेको कुरामा त्यो मलाई कहिलेकाहीँ त्यो पनि फेल हुन्छ कि जस्तो लाग्ने के।
अहिले
कहिलेकाहीँ कन्ट्री कन्ट्री मिल्दाखेरि तपाईँको युरो हेर्नु न, युरो माथि जान, युरोप नि त पहिला युरोपियन डलर निस्क्यो, अहिले चल्न त चलिरहेछ, तर त्यसलाई त दुईवटा कन्ट्रीले मात्रै धानिरहेछ हेऱ्यो भने, तपाईँको जर्मन र फ्रान्स होइन। अब यिनीहरूको पनि त्यो पछि त्यस्तो समस्या आउँछ कि भन्ने डर क्या। हुन त अब यिनीहरूको इकोनोमिक स्ट्रङ भएर छ चाइनाको, अब इन्डियाको होइन, चाइना र इन्डिया नै हो पावरफुल कन्ट्री अहिले हेऱ्यो भने तपाईँको होइन। बिस फ्युचरमा ब्राजिल पनि लागेको छ त्यसमा। अब बिचमा मिडल इस्टहरू पनि लाग्यो भएर चाहिँ मिडल इस्टहरूमा नि आपसमा एउटा इन्टरनल ऊ छ, अब दुई तिनवटा कन्ट्री त्यसमा आइसकेको छ। अब यो करेन्सीमा पनि भोलि चाहिँ इकोनोमिक त सबैको एउटै स्तरको छैन नि त। त्यसले गर्दाखेरि त्यो करेन्सी नि अब कसरी जान्छ भन्ने चाहिँ हो क्या। करेन्सी त नभनौँ, अब त्यो ब्रिक्सको नि होइन, त्यो त अब पछि थाहा होला, त्यो चाहिँ कन्ट्रीहरूको रिलेसन कसरी हुन्छ भन्ने कुरो नि।
अहिले म एउटा स्टेटमेन्ट सुने उसको, Indian foreign minister affair minister छ नि के जयशङ्करन, उसले के भन्दै थियो, अहिले भर्खर कुनै सम्मेलनमा ऊ गएको थियो अनि त्यहाँ युरोपका सबैले सोध्यो कि उसको, म सिम्पल भाषामा भन्दैछु, उसको ब्लेम थियो कि तपाईँ चाहिँ वर्ल्डको साथ दिनु भएन, हामीहरू चाहिँ रसियाका पेट्रोलियम प्रोडक्टहरू बन्द गरेका थियौँ, तपाईँले लिनुभयो, यो गल्ती गर्नुभयो। थाहा छ उसको आन्सर के थियो यो जयशङ्करनको, कि तपाईँहरूलाई लाग्छ गल्ती गरेको, तर म तपाईँहरूको भलाइ गरेको। अनि उनीहरूले सोध्यो कसरी? अनि म जब त्यो मोदीजीको फैसला भयो कि होइन हामी रसियाबाट लिने, पेमेन्टको पनि कुरा पछि गरौँला होइन, जब हामीले फैसला गऱ्यौँ कि किनकि पुरा वर्ल्डमा सबभन्दा बढी कन्ज्युम गर्ने हामी छौँ, यानि कि इन्डिया छ, सबभन्दा पेट्रोलियम प्रोडक्ट युज गर्ने इन्डिया छ। उसले भन्यो कि यदि म यो फैसला हामी गर्दैनथ्यौँ भने त हामी त सफर गर्थ्यौँ गर्थ्यौँ, वर्ल्डमा झन् नराम्रो कन्डिसन आउँथ्यो। अनि कसरी? अब हेर्नुहोस्, यदि हामी तपाईँहरू जहाँबाट लिनुहुन्छ त्यहाँबाट लिन्थ्यो भने यसको प्राइस बढ्थ्यो, झनै बढ्थ्यो, स्कार्सिटी हुन्थ्यो। त्यसपछि झन् के अवस्था आउँथ्यो वर्ल्डको? हामी रसियासँग लिएर हामी सबभन्दा बढी कन्ज्युम गर्ने रसियासँग लिन थाल्यौँ, जसले गर्दाखेरि बाँकी वर्ल्डले युज गरेको जुन पेट्रोलियम थियो त्यसको स्कार्सिटी भएन र त्यसको मूल्य बढेन। अहिले जुन युरोपको अवस्था छ, यही पेट्रोलियम पदार्थले गर्दाखेरि त्यसको मूल्य बढेर, यदि म पनि त्यसमा तपाईँहरूसँग हुन्थ्यो भने झन् के अवस्था आउँथ्यो। अनि त्यसपछि उनीहरूको केही जवाबै आएन। अब मैले यसबाट यो सोच्दै थिएँ कि यसले डिसिजन पनि लियो र त्यो डिसिजन राइट हो भनेर पश्चिमाहरूलाई मान्न लगायो र फेरि यिनीहरूले आफ्नो करेन्सीमा पे गर्ने पनि कुरा गर्यो। त्यसैले मजबुती त देखाइरहेछ नि, र त्यही डरले कि अब यो वर्ल्डले मेरो कुरा मान्दैन भनेर डलरलाई भ्यालु गर्दैन, त्यो डिग्रेड हुँदै जान्छ भने क्रिप्टोतिर चाहिँ मुभ गर्न खोजेको अवस्था रहेछ। तर अहिले नै पुरा भइसकेको छैन, तर कोसिस गरिरहेको देखिन्छ। यति भने मैले।
तल कमेन्टमा अपूर्व सरले राम्रो टपिक निकाल्नु भएछ होइन, युएसलाई बिट गर्न चाहिँ टेक्नोलोजी र इनोभेसनमा बिट गर्नुपर्छ भन्नुभएको रहेछ। तर अब तपाईँले भनेको कुरा ठिकै हो सर होइन, टेक्नोलोजीमा चाहिँ अब गाह्रै छ, युएस धेरै अगाडि छ, तर इनोभेसन चाहिँ अन्त पनि भइरहेछ है सर। जस्तै उदाहरण भनेको टेस्लाको ब्याट्री चाहिँ बिवाइडीको हो क्या होइन, ब्लेड टेक्नोलोजीको। टेस्लाको सबैमा चाहिँ होइन, कतिवटा मोडलमा त्यो युज हुन्छ। त्यो इनोभेसन त इलन मस्कले गर्न नसकेको कुरा चाइनाले गर्यो नि त। अब मलाई चाहिँ के लाग्छ भने इनोभेसन चाहिँ अन्त पनि भइरहेछ, तर यो राइट होइन, टेक्नोलोजीमा चाहिँ युएस धेरै अगाडि छ।
हो छ, तर देश र दुनियाँ एउटा कुराले मात्र चल्दैन नि। मेन त अचेल चाहिँ बोर्डरमा लडाइँ हुँदैन के, अचेल चाहिँ सबभन्दा प्रभाव पार्ने ट्रेडमा हो।
हजुर हजुर।
एउटा कुरा म्यामले भनेको होइन, ब्रिक्सकोमा चाहिँ मलाई यदि साउदी अरेबिया नि त्यो त्यहाँसँग गयो भने चाहिँ तपाईँको भोलि असर गर्न सक्छ अरू ग्लोबललाई, किनभने इभन युएसलाई पनि होला। साउदी अहिलेसम्म त्यसमा इन्टर गरेको छैन, किनभने साउदीको त मोर उसको कम्पिटिटर भनेकै रसिया हो ओइलमा होइन। अहिलेसम्म साउदी नै नम्बर वान छ। भोलि गएर चाहिँ तपाईँको चाहिँ यदि त्यसमा ऊ पनि जोइन गर्यो भने चाहिँ होला, नत्र भने त त्यो अहिलेसम्म मलाई चाहिँ त्यति लाग्दैन क्या। किनभने तपाईँको साउदी त चाहँदैन नि, किनभने रसियाले चाहिँ एसियाको चाहिँ आएर चाहिँ एसियन एरियामा चाहिँ उसको ओइल चाहिँ उसको गरोस् भन्ने ऊ चाहँदैन क्या होइन। अब उता अर्को क्यानाडा छ, क्यानाडा पनि राम्रो प्रोडक्सन गर्ने हो, तर उसको त धेरै फार भयो, टाढा भयो होइन, नत्र भने युरोपलाई गाह्रो हुन्छ। त्यो हुनाले यदि साउदी अरेबिया नै ब्रिक्समा चाहिँ जोइन गर्यो भने चाहिँ it's could be त्यो चाहिँ अलिकति स्ट्रङ बनेर जान सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने साउदी चाहिँ चाहँदैन जस्तो लाग्छ, किनभने केही न केही तिनीहरूमा इन्टरनल त्यो प्रब्लमहरू छ। उसले उसको इगो, मतलब मेरो ओइलको प्राइसहरू घट्न सक्छ, अनेक कुराहरू हुनसक्छ नि, उनीहरूको कन्ट्रीहरूमा डिभाइड हुनसक्छ, एसियाको मार्केट उसले लिएला, अब के के कुरा मेरो विचारमा है मलाई लाग्यो।
एउटा कुरा के रहेछ सर, त्यो युरोप र अमेरिकासँग खासै प्रोडक्सन छैन, उनीहरूसँग टेक्नोलोजी छ र अर्को कुरा हात हतियार होइन। र उनीहरूले आफ्नो इकोनोमी बढाउन जहिले पनि वर्ल्डमा चाहिँ वारहरू गराइराख्ने जस्तो कुरा जानकारहरूको छ है, यो मेरो भ्यू होइन, जानकारहरूको रहेछ। र China, Russia, India, Saudi Arabia यिनीहरू चाहिँ वस्तु र सेवा, यो वस्तु भने उपभोग्य वस्तु र सेवा, सेवा टुरिस्टवाला भयो या हस्पिटल भयो या पढाइको, अहिले आइआइटी पनि त्यतातिर खोलेर रहेछ एउटा ब्रान्च छैन त्यसको, त्योहरू चाहिँ को व्यापार गर्ने रहेछ। अब लडाइँ गर्दाखेरि अब युरोपको त पावर खत्तम भयो, अब अमेरिका अहिले एक्लो परिरहेको अवस्था छ। अब लडाइँवाला प्रोडक्टको, वारवाला प्रोडक्टको तिनीहरू आफ्नो व्यापार बढाउनको लागि बाँकी सबैको ह्याम्पर गरिदिन्छ। अनि त्यसैले यो कन्ट्रीहरू अलि मिल्ने मिल्ने जस्तो देखिन्छ। अब यसमा रसियाले धेरै ठुलो खेलिरहेछ। रसियाको दोस्त चाइना पनि छ, इन्डिया पनि छ है। इन्डिया अहिले सबैसँग दोस्ती गरेको अवस्था छ। फेरि अमेरिका इन्डियालाई त्यसबाट तान्न चाहन्छन्। यो चाहिँ चलिरहेको अहिलेको अवस्था छ। फाइनल के हुन्छ त्यो भइसकेको अवस्था छैन। र यो वर्ल्डको जुन सिचुएसन हुन्छ नि, त्यो हामीले हाम्रो घरमा चाहिँ सोचेको जस्तो कुनै कुरा फाइनल गरेको जस्तो हुँदैन, त्यो जहिले पनि तानातानको स्थितिमा हुन्छ। अब हेरौँ भविष्यमा। पहिला त यो ट्रम्पको चाहिँ सबै अफिसर नियुक्त भइसकेपछि केही अनुमान गर्न सकिन्छ, त्यसपछि त उसको कदम नै हेर्न सकिन्छ। त्यही हो।
म्यामले भनेको कुरा ठिक हो होइन। अर्को मैले देखेको चाहिँ यो आफ्टर कोभिड के भइदियो भने अमेरिकामा हजुरको वर्क फोर्स पनि बाहिर गयो क्या। जस्तै हजुर न्युज पनि सुन्नुभयो होला, एमाजोन होइन, ठुल्ठुला कम्पनीहरूले हजारौँ मान्छेलाई लेअफ गर्यो। त्यसपछि त्यसको रिजल्ट चाहिँ उनीहरूलाई फेरि रिहायर चाहिँ भइरहेको छैनन् क्या। राम्रो राम्रो मान्छेहरू युएसमा कि त सस्तोमा काम गरिरहेछन् कि त जबलेस छन् होइन। अनि त्यो जब जति सबै कि त अर्जेन्टिना, साउथ अमेरिकातिर गयो कि त अब एसियामा आयो होइन।
हिसाबले पनि युएसको पैसा चाहिँ बाहिर गइरहेछ। अब तर म्यामले भनेको कुरा पनि प्रोडक्सन अरू कन्ट्रीको धेरै छ, तर अब युएसको अप्पर ह्यान्ड भनेको चाहिँ फेरि ओइलमै हो क्या। लाइक वर्ल्डको टप ओइल प्रड्युसिङ कन्ट्री त युएस नै हो नि त, आज पनि मिडल इस्टको कन्ट्री त होइन नि त। सो प्रोडक्सन चाहिँ छ, त्यही भएर त उसको जिडिपी त अब चाइनाभन्दा कति 5 कि 6 गुणा कति छ। तर म्यामले भनेको कुरा पनि सारांशमा सही हो।
यो सरले ठिकै भन्नुभयो। के हुन्छ भने देश दुनियाँ र दुईटा देशको दोस्ती र दुश्मनी त्यो सधैँ पर्मानेन्ट हुँदैन र उनीहरूको यो सारा सिचुएसन एउटा मात्र कुरामा डिपेन्ड गरेको हुँदैन, थुप्रै कुरामा डिपेन्ड गरेको हुन्छ। तर सिचुएसन अनुसार, समयको माग अनुसार एउटा कुरा अलि बढी चाहिँ हाइलाइटेड हुन्छ। अमेरिका युरोप सधैँ लडाइँ वर्ल्डमा भइरहोस् र हाम्रो हात हतियार बिकिरहोस्, तर यतातिर जति कन्ट्री छन् तिनीहरू चाहिँ त्यो चाहँदैन, शान्ति होस् अनि हाम्रो इकोनोमी चाहिँ प्रोग्रेस गरिरहेको होस्। चाइनालाई जबरजस्ती वारमा तान्न डिफ्रेन्ट किसिमको चाहिँ गरिरहेको हुन्छ, तर चाइना धेरै चलाक छ। तपाईँ एउटा भियतनामकै लिएर के न्यान्सी पेलोसीहरू आएर त्यो कहिले चाहिँ त्यो लडाकु विमान उसको सीमामा उडाइदिने, के हुने, यता हुने उता हुने, यो इन्डियाको र चाइनाको त्यो के आर्मीहरूमा काटाकाट मारामार 20-20वटा 30-30वटा सैनिक मरेको अवस्था छ त्यो बोर्डरमा, तर उनीहरू लडाइँ गरेन।
त्यो लद्दाखमा होइन म्याम?
त्यो कारण छ।
लद्दाखको कुरा गर्नुभयो?
हो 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 हो, त्यो डोकलाममा पनि धक्कामुक्की गरेको, तर लडाइँ किन गरिरहेछ छैन भने थाहा छ चाइना र भारत त्यो लडाइँ गर्न चाहँदैन, गर्यो भने इकोनोमीको तहस नहस धेरै ह्याम्पर हुने गर्छ त्यो। र दुइटै चाहिँ अलि समझदार जस्तो चाहिँ चलाइरहेको अवस्था छ। त्यसैले र यिनीहरू चाहिँ अर्कैतिर यो वर्ल्डलाई मोर्ने कोसिसमा छन्। अब हेरौँ को कतिको सफल हुन्छ, किनकि यो जुन ऊ हुन्छ नि, एक देशलाई अर्को देशलाई बिगार्ने 50 वर्ष पहिलादेखि प्लानिङ हुन्छ तिनीहरूको। यो जुन एजेन्टहरू हुन्छ नि इन्डियामा र भयो कहीँ चाहिँ आइएसआई सिबिआई के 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 छन् नि सबै देशको, चाइनाको पनि छ, तिनीहरूको धेरै ठुल्ठुलो प्लान हुन्छ र तिनीहरू इभन कि फिल्मलाई युज गर्छ होइन, गानालाई युज गर्छ, ठुल्ठुलो कुरादेखि लिएर सानो सानो कुराहरू युज गरिरहेको हुन्छ, तपाईँहरूलाई थाहा पनि हुँदैन। यो बन्टुहरू जस्तो मान्छे छ नि, तपाईँलाई लाग्ला यो पागल हो, बेवकुफ हो, तर यस्तो यस्तो मान्छे पनि हुन्छ जासुस है। त्यसैले कहाँ के भइरहेको छ, कुन बेला कुन मोड लिएला त्यो भन्नै सक्ने अवस्था छैन। तर यो कुरा अहिलेको रसियाको, भारतको, चिनको यो तिनवटा चाहिँ देशका शासकहरूले राम्ररी बुझेर यसलाई मोड्ने कोसिसमा छन्। अब सक्सेस कति हुन्छ अब त्यो पछिको कुरा हो। तर हाम्रो लागि त चीन र भारत दोस्त भइदिएको भए राम्रो हुने थियो। त्यसको हामीलाई अनावश्यक टेन्सन छ, अलिअलि फाइदा छ, दुइटैले चाहिँ बढीभन्दा बढी आफ्नो पक्षमा पार्नको लागि पैसा अलि दिने गर्छ, त्यो चाहिँ हो। तर मेन्टल टेन्सन बढी छ, खिचातान बढी छ। एकजना भन्नुभयो यो त विज्ञहरूको रुममा परिणत भएछ। ल अब यसलाई फेरि हाउरेपाराको रुम चेन्जमा परिणत गरौँ।
होइन म्याम,
सरहरू
भनेपछि मार्केटको
भोलि
टेन्सन त
कुरा
किन्ने कि
के
गरौँ।
बेच्ने?
टेन्सन,
होइन सर, भोलि किन्ने कि बेच्ने? ल अब यस्तो कुरा गरौँ।
जनतालाई टेन्सन होला, नेता त यसमा रमाएका छन् नि, पैसा ल्याएका छन्, मस्ती गर्न पाएका छन्, जम्बो टोली घुम्न पाएका छन्। टेन्सन त हामीलाई नै हो, जनताहरूलाई नै हो।
हेर्नु, यस्तो फोकटिया फोकटिया नेताहरूलाई टिकाइराख्ने कारण पनि जियोपोलिटिकल हो। कामै नलाग्नेहरू पनि देशमा टिकिरहेका छन्, अहिलेसम्म अध्यक्ष पदमा छन्। त्यो सबमा चाहिँ अरूहरू, किनकि यिनीहरूसँग 20-30 वर्षदेखि अर्को मुलुकहरूलाई डिल गर्दा गर्दा चाहिँ सजिलो भइसकेको छ, नयाँ आउँदा गाह्रो हुन्छ, त्यो पनि कुरा हो। खैर छोडौँ यो कुराहरू। अब भन्नुहोस्, भोलि मार्केट घट्छ कि बढ्छ? विज्ञको रुम हुनु भएन।
आज बेलुका सुभाष सर आउनुभयो भने भोलि मार्केट घट्छ नत्र बढ्छ।
आज त्यो जेसिसको महाधिवेशन छ, सुभाष दाई आउनुहुन्न होला सायद। अब के भन्ने ल भन्नुहोस्।
भोलि बढ्न सक्छ सर। त्यो तपाईँहरूले त्यो के अरे इलियट वेब नेपाल भन्ने युट्युब च्यानल फलो गर्नुहुन्छ कि गर्नुहुन्न? यसपालि चाहिँ उहाँले ठ्याक्क मिलाउनु भएको छ क्या त्यो आवरली इलियट वेब एनालिसिस, के अरे प्रेम सर हुनुहुन्छ नि, इलियट वेब नेपाल भनेर एउटा युट्युब च्यानल छ।
कसले?
अब उहाँको एनालिसिस चाहिँ मलाई थाहा छैन, उहाँले अहिलेसम्म मिलाएको भएर उहाँको के छ भन्दा अलिकति मार्केट तल आएर अनि माथि स्लाइड के अरे अपवार्ड चाहिँ लिन्छ भन्नुभएको छ। भनेपछि त्यो बेच्ने मौका हुनसक्छ, म चाहिँ त्यसैलाई कुरिरहेको छु। तर उहाँले ठ्याकठ्याक मिलाउनु भएको छ यसपालि आवरलीमा।
अलिकति माथि भन्नाले अलिकति तल भन्नाले कता, कुन लेभलसम्म भन्नुभएको छ?
ए त्यही त एफबिजी।
बुझेन, तपाईँको आवाजै बुझेन।
ए म म्युट भएछु। त्यो फेयर भ्यालु ग्याप छ नि सर, अलिकति त्यो ठुलो क्यान्डल बनाएको थियो नि ग्रिन, अनि त्यहाँ टच गरेको छैन नि अहिलेसम्म। सो त्यो एरियामा अलिकति तल आउँछ, 2560 80 त्यस्तै होला। तर त्यहाँबाट चाहिँ माथि आउनुपर्छ भन्नुभएको छ। अनि अब त्यो कुरा पत्याउनुको कारण चाहिँ अहिलेसम्म उहाँले ड्र गरेको सबै मिलाएको छ क्या, अब कसरी मिल्यो अचम्म। तर एकचोटि हेर्नु न, उहाँले आज पनि बिहान पनि एउटा भिडियो राख्नु भएको छ इलियट वेब नेपाल भन्ने युट्युब च्यानल।
भनेपछि उहाँको अनुसार चाहिँ अब धेरै झर्दैन भन्ने चाहिँ तपाईँको?
होइन, अलिकति तल आएर त्यसलाई करेक्टिभ वेब भन्छ होला होइन, अनि अलिकति फेरि माथि जान्छ, अनि फेरि अलिकति तल आउनै बाँकी छ, किनभने ब्याङ्कले त लो बनाइसकेको छैन नि त।
हजुर।
सो बेच्नु भएको छैन भने चाहिँ एउटा मौका बेच्ने दिन्छ मार्केटले भन्ने, अब दिन्छ भन्ने कुरो छ उहाँको। त्यसपछि त मार्केट माथि नै बढ्ने हो, तर करेक्सन चाहिँ एन्टायर भइसकेको छैन भन्नुभएको छ क्या उहाँले।
तर कति त प्राइसहरू त तपाईँको अस्तिको 3200 भन्दा पनि माथि पुग्यो नि होइन? अस्ति 3000 हुँदाखेरि होइन, बिएस सरले नि या नोट गर्नुभयो होला, कुनै कुनै कतिवटा स्टकहरू त अस्ति 3000 हुँदाखेरि तपाईँको फाइनेन्सको स्टकहरू हेर्नुहोस्, कति स्टक त त्यो धेरै माथि गएको रहेछ होइन।
पुग्यो पुग्यो पुग्यो।
एउटा त अब त्यो जबरजस्ती भयो, अरू स्टक पनि माथि गएको थियो कि। अब अरू अरू पनि हाइड्रोहरूमा पनि कोही कोही त राम्रो बढेको देखिन्छ होइन। अब सानो सानो लो क्याप चाहिँ एकदम स्पिडमा बढेको देखियो क्या तिनीहरू चाहिँ होइन। अब त्यो प्राइस चाहिँ तपाईँको पहिलाको हाईभन्दा पनि माथि नै देख्छ क्या। अहिले पनि प्राइसहरू तपाईँ हेर्नुभयो भने कतिको प्राइसहरू माथि नै छ तपाईँको, हेर्नुहोस् न, 2500मा हुँदा त्यो फाइनेन्सहरू त्यो प्राइसमा थिएन नि पहिला होइन, अहिले पनि माथि नै छ हेऱ्यो भने। हाइड्रोहरू पनि राम्रोमा बढिरहेको छ। अब यो चाहिँ कस्तो भयो भने हाम्रोमा या त अब पावर नपुगेर पैसाको होइन, अब के भन्ने मनी मसल चाहिँ नपुगेर हो कि त्यो सबै स्टक उठ्न नसक्ने भएर होला। जो जसमा चाहिँ प्लेयर्सहरू लागेको छ त्यो त्यो स्टक मात्रै माथि सस्टेन भएर बसेको देखिन्छ कि, अरू अरूमा चाहिँ तल तल बसिरहेछ कि, त्यही देखिरहेछ कि यहाँ तपाईँको। नत्र भने जनरली फन्डामेन्टलै हेर्ने हो भने त तपाईँको त फाइनेन्समा, म फाइनेन्सकै कुरा गर्न खोजेँ मैले, आइसिएफसी त फाइनेन्सको राम्रोमा मान्थ्यो होइन। अब मन्जुश्री यो दुइटा होइन, अब ओभरअलमा हेर्दाखेरि नि फाइनेन्सको आइसिएफसीलाई त धेरै राम्रोमा गरेको थियो मैले देख्दा है। अब अहिले मैले हेरेको छैन, एक डेढ वर्ष अगाडि कुरा गर्दा। अब हेर्नुहोस् त्यो स्टक बढ्नै सकेको छैन होइन। अब मान्छेको प्लेयर्सको हात नपरेर त हो नि, नत्र भने त होइन। त्यस्तो स्टकहरू होइन कि जुन स्टक चाहिँ फन्डामेन्टल स्टकहरूलाई चाहिँ पब्लिकको नजरमा चाहिँ त्यो राम्रो छ भन्ने बनाउने, अनि तर प्लेयर्सहरूले चाहिँ यङ जेनेरेसनहरू बढ्दाखेरि त मान्छेले त क्यापिटल गेन फास्टमा खोज्छ अहिले, मान्छेले बरु 3 दिनमा बेचिदिन्छु, बरु अलिकति स्टप लस गर्नु भएर त्यो भएको हुनाले त्यो ट्रेन्ड चले जस्तो लाग्यो क्या मलाई। अब के चाहिँ भोल्युम एकदम बढ्दै बढ्दै गएर ठुलो भयो भने चाहिँ सर र अनि सबै चिज बढ्दै गएपछि त अटोमेटिक बढिहाल्छ होइन भनेदेखि त स्टक मात्रै बढाउने भयो क्या। सर्टेन एउटा एउटा मतलब एउटा सब इन्डेक्स भनौँ न, सब इन्डेक्सभित्रको सबै स्टक नबढायो क्या। यदि सबै बढ्यो भने त प्रब्लम भएन, तर अब दुई चारवटा मात्रै माथि जाने, अरू चाहिँ सबै तल मात्रै बसिरहने भएपछि चाहिँ त्यो चाहिँ गाह्रो भयो क्या। त्यो हुँदा चाहिँ तपाईँको मार्केट माथि जानलाई चाहिँ गाह्रो हुन्छ क्या। त्यो सर्टेन स्टकलाई मात्रै उठाएर लगायो भन्ने देखियो नि त क्लियरली।
ठिक हो राजन सर, ठिक हो। सिचुएसन त्यस्तै त्यस्तै देखिएको छ। हेर्नुहोस्, जुन प्लेयर छ त्यही अगाडि बढेको छ। तपाईँको त्यही पहिलाकै अब अवस्थामै थन्किएको जस्तो देखिन्छ। अब कुन प्लेयर भएको चाहिँ हेर्नुहोस्, 2600 नि पुगे, कोही 1400 नि पुगे। त्यो हिसाबले गणना गर्ने हो भने हेर्नुहोस्, अहिले डेभलपमेन्टमा त्यस्तै भइरहेछ। तलतिरका तलतिरै छन्, माथितिरको माथि उडिसक्यो हेर्नुहोस्।
अहिले बेचेर बस्नुभएको सरहरूलाई चाहिँ कति आनन्द छ होला क्या, कति रमाउनुहुन्छ होला मार्केट खस्दाखेरि। अघि राजन सरले मैले 2600मा बेचेँ भन्नुहुन्थ्यो नि, राम्रो डिसिजन गर्नुभयो सर।
होइन सर, मैले त खास त्यो माथि बढ्छ घट्छ भनेर बेचे होइन। म त हेर्नुहोस् पीडित भएको थिएँ पहिला, त्यो 2-3 वर्ष म नेपालमा हुँदाखेरि त्यो स्टक मार्केट हेर्दै सधैँ ब्रोकरलाई मात्रै धनी बनाएर बसेँ म। अनि त्यसपछि यता फर्किने बेला चाहिँ सबै पैसा जति हालेर, तर मैले ब्याङ्किङमा धेरै हालेको थिएँ किनभने मार्केट थाहा हुँदैन, भोलि ब्याङ्किङमा भयो भने त अलिअलि भयो भने त बच्ला, खस्दा पनि कमै खस्छ, भोलि चाहिँ बोनस सोनस चाहिँ आउला इनकेस फेरि अब के थाहा, मार्केट त स्योर हुँदैन। 3-4 वर्ष फेरि चाहिँ तपाईँको चाहिँ 3-4 वर्ष साइडवेज बस्यो भने त बिग लस हुन्छ नि त अरू अरू स्टक फन्डामेन्टल नभएको स्टकमा भनेर हालेँ।
त्यो तपाईँले धेरै राम्रो गर्नुभयो सर। तपाईँले 2600मा बेच्दा अहिले कहाँ प्राइस धेरै तल आइसक्यो नि त त्योभन्दा।
अहिले तल चाहिँ मैले बेचे भन्दा चाहिँ अझ पनि त्यहीँ छ, तपाईँको एउटा फाइनेन्सको अझ पनि त्यहीँ छ, अरू अरू तल आयो होइन, हाइड्रोहरू त अझ माथि नै छ, तर हो कोही कोही चाहिँ तल आयो, ब्याङ्किङ पनि तलै आइसक्यो, तपाईँको अरू माइक्रो फाइनेन्सको पनि अलिक तलै आएको छ, अलिअलि घटिसक्यो अहिले। तर मैले त्यो बेच्दाखेरि चाहिँ त्यसको म 5-6 दिनसम्म मार्केटै हेरेको थिइनँ, एकैचोटि मार्केट हेर्दा नन स्टप 5-6 दिन मार्केट बढाएर रहेछ के, त्यो पुरै त्यो क्यान्डल माथि पुगेको रहेछ। अब यो त खसाल्छ नि भन्ने पहिला हामीले त्यही देखायो नि त धेरैचोटि, अब चाहिँ खस्छ होला भनेर मैले चाहिँ एकै दिनमा सब बेचिदिएँ हो होइन। त्यसपछि अब पछि सोध्दै।
गुड इभिनिङ है, गुड इभिनिङ सर है। मैले बिचमा अलिकति बेस सर, राजेश सर, सबै सर, अलि हाम्रो त्यो अहिले निर सरको रुम खोलिरहेको थियो अनि बन्द भयो एउटा है। टेक्निकल रुम त्यहाँ हाम्रो सो खोलिएको छ है। सो टेक्निकल सम्बन्धी स्वरूप सर, विपिन सर, सबै सर हुनुहुन्छ है। यो सर जानकारी मात्रै दिन आएको है, यसो सुन्नु छ भने आउनु होला। तल लिङ्क छोडिदिएको छु है मैले, तल
हस् हस्।
सर कहाँ छ लिङ्क?
लिङ्क तल छ,
हस्।
सर्किट भनेर हेर्नुहोस् त माथि नेप्से माइसो।
यो हाम्रो सर्किट दाइलाई रिमुभ हानिदिउँ है। यो यहाँ रुममा माहौल बनिरहेको बेलामा राम्रो कुरा भइरहेको बेलामा तपाईँलाई यहीँ आएर कुरा गर्दा बाहिर त सुन्दर दाइ, तपाईँले उता उता आउँ उता जाउँ, हामीले यहाँ लिङ्क हालिदिएको छौँ भन्नुपर्ने त कुनै अवस्था छैन त दाइ, कि कसो हो?
हुन्छ हुन्छ हुन्छ, ब्लक पनि हानिदिनुहोस्। होइन ल ठिकै छ, मेटिदिनु न, केही छैन, मैले भन्न त पाएँ नि, केही छैन, ब्लकै हानिदिनुहोस् अनि त्यो डिलिटै गरिदिनुहोस् ल है।
होइन, पर्दैन, पर्दैन, ठिक छ त, उहाँले एउटा जानकारी गराउनु भयो।
होइन होइन
अबको बुलिस बजारमा चल्ने भनेको क्यापिटल दरबार हो, अरू केही पनि चल्नेवाला छैन हेर्नुहोस्।
होइन, चलाउने के चलाउने हामीलाई केही भएन, मात्र जानकारी हामी एउटा टेक्निकल सम्बन्धी गफ गर्नलाई मात्र हो कि ल।
त्यही त।
अब यहाँ टेक्निकल जान्ने भनेको हाम्रो लक्ष्मी दाइ हो, लक्ष्मी दाइ गए मात्र हो, अरू को जाने हो?
अनि हाम्रो प्रोफिट भाइ त फोकस अन बाई भनेर लेखेर आएको छ, के छ, के हो यो? केटो ड्रास्टिक चेन्ज भयो त, के हो यो?
यो मेरो यो अर्को आइडिया दाइ, यो फेक आइडी बनाएर पनि चलाउनु पर्ने रहेछ भनेर चाहिँ यो बुलको के भन्छ त्यो।
ए दुईटा। अँ।
प्रफिट भाइ,
ओहो दिदी, नमस्ते नमस्ते।
प्रफिट भाइ, भोलि के हुन्छ मार्केट? प्रफिट भाइको चाहिँ एकदम सही हुन्छ, 100%।
यो भोलि र आज भन्ने मलाई थाहा हुँदैन दिदी, हेर्नुहोस् र तपाईँहरूले क्वेसन पनि सोध्ने होइन र जसले भोलि र पर्सि यो हुन्छ भन्ने एन्सर दिन्छ त्यो पनि फटै हो। ल, यो बाहेक राम्रो एन्सर हुँदैन हेर्नुहोस्, भोलि र आज पर्सिको लागि चाहिँ।
अब कता जाने हो? ल ठिक छ, लङ टाइममै कता जाने?
अब हामी माथि नै जाने हो, सायद 2442 भन्दा तल चाहिँ बजार जाँदैन होला। अनि हाम्रो राजन दाईलाई पनि सुनियो आज धेरै पछि, अलि अगाडि एकचोटि बिचमा चाहिँ आउनु भएको थियो होला लामो समयपछि, र फेरि अहिले झुल्किनु भयो। के छ राजन दाई बाहिरतिरको हालचाल?
हेलो भाइ, हेलो। अँ, सन्चै छु। खास केही छैन, त्यही त्यतिकै बेला बेला यसो विकेन्डमा यसो खोल्न मन लागिहाल्छ आफ्नो साथीहरू पुरानो गफ गरेर। त्यही पनि आफू पनि त स्टक मार्केटमा इन्भल्भ भएको भएर इन्ट्रेस्ट बढ्छ नि त। फेरि सबै चिनेको छ नि त, सबै सर्कलहरू त्यत्रो एक दुई वर्षसम्म क्लब हाउसमा बोलिरह, सबै मान्छे चिनिरहेको हुन्छ। अनि त्यसपछि आउँ आउँ त लागिहाल्छ क्या जस्तो भए पनि।
ओ नमस्कार है राजन सर, सरलाई देखेर म माथि आएको मात्रै हो। कता उतै हुनुहुन्छ कि यतै हुनुहुन्छ?
नमस्कार नमस्कार। होइन, उतै छु, उतै छु अहिले। अब अर्को वर्ष आउनु पर्ला सर, सन्जु सर। अर्को वर्ष आएपछि भेट्नु होला, भेट्नुपर्छ बसेर।
अँ, ल ल भेटौँला ल अर्को वर्ष आएपछि।
अर्को वर्ष 2025को लास्टतिर आउँछु होला आएँ भने।
कल गर्नु है आएपछि। मेरो नम्बर सेभ हो। ए ल ल ल, मेरो नम्बर सेम हो, त्यसैमा कल गर्नु होला।
भेटौँला नि, क्लब हाउस छँदैछ नि, के भयो र। त्यो बेलासम्म क्लब हाउस कसरी जान्छ थाहा छैन होइन।
सञ्जय बोरो, सञ्जय बोरो के छ?
ओहो, सोल्टी आयो, सोल्टी होइन यो स्वरले त सोल्टी जस्तै लाग्छ मलाई।
हो सोल्टी हो।
हो, होटल बुल हो, होटल बुल।
अनि सोल्टी के छ त सोल्टीको हालखबर?
सोल्टीको सब ठिक छ हो सोल्टी। सञ्जय सोल्टी रमाइलो लाग्छ है मलाई त।
अनि सोल्टीको त सोल्टीले त अलिकति साइडवेज गरेर त अनि त्योभन्दा अरू के छ त उपाय सोल्टी?
सोल्टीको यहाँ पुरा एक्सपेन्सन हुँदैछ देशव्यापी रूपमा, धेरैवटा खोलिसकेको छ यसको पूर्वदेखि पश्चिमसम्म। अब यसको फ्युचरमा एकदमै ब्राइट छ, मजाले इन्भेस्ट हान्दा हुन्छ।
हैट, कति कति कडा हो कति यो सोल्टीले। कहिलेकाहीँ त्यसो अर्को अरू नाम लिनु नि हौ, कति सोल्टी सोल्टी गरेर।
सञ्जय सोल्टीको रमाइलो गफ सुन्न आएको नि म त।
रमाइलो गफ सुन्ने भए त म अझै दिइहाल्छु नि। उस्तै पऱ्यो नि त्यो मार्केट कहाँ छ अरे अहिले? यहाँ म अहिले डियर कल्याण नै चलाइदिन्छु उस्तै पऱ्यो भने।
त्यो डियर कल्याण त नचलाउँ यार, बोरिङ हुन्छ सञ्जय सोल्टी।
चलाउनु पर्ने देखिरहेको छु मैले। यहाँ चलाउनु पर्ने देखिरहेको छु मैले डियर कल्याण। ल सुनाउनुहोस् त तपाईँको मार्केटको एनालाइसिस ल।
सन्जु दाई, तपाईँको धेरै पछि आवाज सुन्यो मेरो दाई, हेर्नुहोस् है।
सोल्टी।
कता जानुभएको थियो? एलेक्स दाईले अस्ति तपाईँलाई पनि खोज्दै हुनुहुन्थ्यो दाई, हेर्नुहोस् होइन। अँ, अब के हो त दाई मेरो दाई मार्केट तपाईँले भनेका कुराहरू बजारमा धेरै पटक मिलेको चाहिँ आभास भएको छ हेर्नुहोस् प्रवीण दाईलाई होइन दाई। त्यो भइसकेपछि दाईको आवाज सुनिसकेपछि चाहिँ अब दाईको दुई चारवटा दिव्य ज्ञानहरू बाणीहरू नसुनिकन चाहिँ बस्न सकिएला जस्तो लागेन दाई। अब चाहिँ त्यही झिल्के चस्मा र क्याप लगाएको त्यो पोजमा चाहिँ यसो ज्ञान जाओस् दाई, अलिकति 2-4 मिनट भयो नि दाई। नमस्ते, धन्यवाद।
एकै मिनट है भाइ, एक मिनट पनि लाउँदिनँ म। अरू कसैको के कुरा छ यहाँ राख्न लगाऊ, अनि त्यसपछि म तिमीलाई भनिदिइहाल्छु। तिमी त मसँग उसमा जोडी भइगयो नि, के खाने यहाँ सोध्नु पर् र?
यो यो
यहाँ सोध्नै पर्दैन तिमीले मलाई। सोध्ने नै भए पनि तिमीले सायद अरू सबैलाई फाइदा होस् भनेर भने होला। भन् म मेरो प्रेडिक्सन मात्रै हो।
यो एनपिएल चाहिँ शनिबार सुरु भएर रहेछ, हेर्नुहोस् होइन।
मेरो प्रेडिक्सन हो यो, मेरो अनुभव अनुभव यो चाहिँ मेरो अनुभवको प्रेडिक्सन मात्रै हो होइन।
नोभेम्बर 30मा सुरु भएर रहेछ है।
यसमा मेल खाएन भने चाहिँ के हुन्छ भने त्यो फिल्मको अगाडि लेखिया हुन्छ नि होइन, त्यस्तै मात्रै हुनसक्छ, संयोग हुनसक्छ कहिलेकाहीँ।
तर प्रायः जस्तो चाहिँ मिल्दो रहेछ। फेरि कस्तो दुःख पाइन्छ, आफूले दुःख पाइन्छ कहिलेकाहीँ त। ल पहिला चाहिँ जाओस् अनि म बोलिहाल्छु। तपाईँहरूको छैन भने अनि म प्रोफिट भाइलाई चाहिँ आज थोरै, आज भाइले नै दिन्छु, प्रोफिटलाई नै दिन्छु, तपाईँहरूलाई दिन्न। भनेपछि छैन। ल क्वेसन फेरि दोहोऱ्याइदेऊ प्रोफिट। मैले अघि आधा सुने आधा सुनिनँ, म आफ्नो काममा थिएँ, आधा सुने आधा सुनिनँ। प्रश्न जाओस् ल प्रोफिट। प्रष्ट कुरा बताइदिन्छु ल आज म, झुटो नबोलिकन श्री पशुपतिनाथलाई चाहिँ साँची राखिकन मैले जय शम्भु जय भोले बाबा भन्छु, म नढाँटिकन ल प्रष्ट कुरा बताइदिन्छु। मान्छेले के गर्छन्सम्म पनि म बताइदिन्छु। प्रश्न राख ल, जोक्स नगर्नु। या के अरे के के बजाउने, के के गर्ने, यहाँ गर्ने उहाँ गर्ने, डायलग हान्ने, मान्छेलाई बेकुफ बनाउने, त्यो काम नगरिकन प्रश्न सोध्छौ भने मैले जानेको बुझेको सेयर मार्केटमा सिकेको 2060 सालदेखि सिकेका कुराहरूलाई अनुभव लिँदै लिँदा 60 सालमा मैले आइपिओ भरेँ है। फेरि त्यसलाई चाहिँ मैले अलिकति मिलाएर मैले जानेकोसम्म झुठो नबोलिकन बताइ चाहिँ दिन्छु ल, यति चाहिँ बताइदिन्छु म, नढाँटिकन भन्छु। जम्मा जम्मी मैले धेरै समय छैन, म खाना पनि खानुपर्छ, आधा घन्टाभित्र म बताइदिन्छु। 7:15 हो, 7:45को बिचमा म बताउँछु। त्यसपछि तपाईँहरूको ल्याङल्याङ्गे प्रश्न छ, मलाई केही छैन, म ल्याङल्याङ नै गरेर बसिदिन्छु। मैले त्यति साह्रो टाउको दुखाइ पनि छैन तपाईँहरूसँग, यो ल्याङल्याङ गर्नु पनि छैन, म ल्याङल्याङ गर्न पनि एक नम्बरको हुँ। ओरिजिनल तपाईँहरूको प्रश्न छ भने राख्नुहोस्।
ए भन्दिनँ वाट्स गोइङ, अब बजार कता जान्छ भन्दिनँ नि, सिद्धिहाल्यो नि, त्यति हो। उहाँले सोध्नुभएको त्यही त हो।
अब बजार कता जान्छ भनेर तपाईँहरूले हेर्नुहुन्छ नि, जहिले पनि मार्केटको सिनारियो के छ भन्दाखेरि पुरो देशको चाहिँ मार्केटको सिनारियो, मार्केट जम्मा जम्मी बेरिस होस् या बुलिस होस्, मार्केट दुई चरणमा चाहिँ एकदम म्याक्सिमम चलेको छ। दुई चरणमा, असार मसान्त, पुस मसान्त। असार मसान्त पनि तपाईँको चल्छ, बेरिस भयो भने चल्छ, बुलिस भयो भने झन् अझै चल्छ। पुस मसान्त पनि बेरिस छ भने पनि चल्छ, बुलिस छ भने अझै चल्छ। यति मैले देखाएको छु। दुईटा साइडवेज तपाईँहरूले भन्नुहुन्छ, दुईटा साइडवेज मैले देखाएको छु। त्योभन्दा बाहेकको चैतको लास्ट अर्को तपाईँहरू क्यालकुलेसन गर्नुहोस्। त्यतिखेर मार्केटले बुलिस छ भने पनि त्यो साइडवेज खेलिरहेको हुन्छ, बुलिसमा पनि साइडवेज खेलिरहेको देखाएको छु मैले, बेरिसमा पनि साइडवेज खेलिरहेको देखिरहेको छु मैले। मैले देखाएको कुरा। अझ यहाँ मलाई प्रश्न राख्दै नराख्नुहोस् है, यहाँ आएर फ्याट्ट गरेर म फालिदिन्छु। हुन त मसँग मोड छैन, फालिदिनु होला माथिबाट। यो मैले देखाएको छु। यसमा चाहिँ एक्सेप्सनल केसहरू थुप्रै छन्, फेरि केसेसहरू थुप्रै छन्। यो मेरो स्टक बढ्यो, मेरो त मिल्यो नि, यो त बेरिसमा पनि मिलेको छ, बुलिसमा पनि मिलेको छ, साइडवेजमा भन्दा नि मिल्छ। कुनै कुनै स्टकहरू मजाले चल्छ, बेसरी कुद्छ, के थाहा कुन कुद्छ कुन कुद्दैन भनेर। त्यो गरेर त सेयर मार्केटमा बस्न त हामी आएन, हामीलाई त कमसेकम क्यालकुलेसनमा आएको हौँ हामी। क्यालकुलेसनमा आउँदा हामीलाई के हुन्छ भने जहिले पनि मार्केटले बेरिसमा नयाँ मान्छे जन्माउँदैन, मार्केटले साइडवेजमा अलिकति नयाँ मान्छे जन्माउँछ बेरिसबाट बुल जाने बेलामा। त्यसपछि मार्केटले यति नयाँ मान्छे जन्माउँछ कि त्यो तपाईँको गर्ने क्रमको बेलामा चाहिँ एकदम नयाँ नयाँ मान्छेहरू चाहिँ अब ओहो अब मार्केट बढेछ, अब बढ्ने बेला हामी छिर्नुपर्छ, अब हामी छिर्नुपर्छ, अब कमाउने बेला आउँछ। उहाँहरूलाई मार्केटको नलेजै हुँदैन, उहाँहरूलाई सिक्नु लाग्छ टाइम फ्रेम। तपाईँ हामीलाई पनि लाग्यो नि त होइन, अब लाग्ला त कसैलाई म एक वर्षमा सिकेँ जस्तो पनि लाग्ला, कसैलाई 2 वर्ष पनि लाग्ला, तर मार्केट बुझ्न लामो टाइम फ्रेम लाग्छ। त्यो मार्केटको लामो टाइम फ्रेममा तपाईँले के हेर्नुभयो भन्दाखेरि जस्तो हामी खेलिदिन्छौँ, थाहा छ म पनि खेल्छु, म पनि पाएँ भने अहिले कर्नरिङ भन्छ त्यसलाई एक किसिमले भन्दाखेरि, मैले कुनै स्टक बढाउने एउटा टिम भेटाएँ भने र त्यो उसमा म छिर्न पाएँ भने म पनि छिरिदिन्छु क्या। कसले सम्पत्तिको माया हुँदैन र भने, सम्पत्तिको माया त सबैलाई हुन्छ, म पनि छिर्छु नि। मेरो बिसौँ वर्षकोमा कतिसँग चिनजान भएको होला, कतिलाई चिनेको होला, के होला, ल यता छिरौँ त, ल यसलाई आज बल गरौँ भन्दाखेरि म पनि गरिदिन्छु। सो what. त्यतिखेर मैले तपाईँहरूलाई पनि त्यही हिसाबले गफ गरिदिउँला, त्यो ठुलो कुरो होइन। यो तपाईँ पनि अनुभव गर्दै जानुहोस् न, तपाईँहरूले पनि त्यो हिसाबले गर्नुहोस् क्या, केही फरक पर्दैन, गाली गर्नु पर्दैन कसैलाई पनि। त्यो गर्ने क्रममा चाहिँ फेरि कहिलेकाहीँ फसिन्छ, फेरि फसिन्छ पनि। फस्दाखेरि फसबाट कसरी निक्लिन पाइन्छ भनेर त्यहाँनिर अझै अनेक उपाय निकालिन्छ। अनि त्यतिखेर अनेक थरी गाली पनि गर्छन्, ऊ पनि गर्छन्, त्यो हुन्छ, चल्छ। ठुलो ठुलो कारोबार गर्ने मान्छे ठुलो ठाउँमा फस्छ, सानो कारोबार गर्ने मान्छे सानो ठाउँमा फस्छ, थोरै थोरै क्यापिटल र थोरै उसमा थोरै मान्छे फस्छ, ठुलो क्यापिटलवाला ठुलै ठाउँमा फस्छ। ठुलो ठाउँमा फसेको मान्छेलाई उम्किन गाह्रो हुन्छ है जहिले पनि, यति याद गरेर राख्नुहोस्। तपाईँहरूको 100 किता 200 किता उम्किन सजिलो हुन्छ, 10 किता उम्किन त कति सजिलो। आहा, आज परिहाल्यो सिमेन्टी एफपिओ खोलिरहेको छ होइन, 10 किता परिहाल्यो, हजार रुपियाँ त पुगिहाल्छ, 900 रुपियाँ 900 9000 त फाइदा आइहाल्यो। आहा, कति राम्रो नि होइन।
हो सञ्जय दाजु, नमस्कार सञ्जय दाजु।
हजुर फेरि ल ल अब हजुरकै जाओस्, मैले रोकेँ।
होइन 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 होइन, ठ्याक्कै पैसा कमाउने चाहिँ कसरी क्या, त्यो चाहिँ अलिकति खै जानिएन कि यत्रो वर्षदेखि लाग्यो होइन, कति वर्ष भइसक्यो लागेको, पैसा चाहिँ कमाउने कसरी के? बुल आउँदा पनि आउँछ जान्छ, खै पैसा कमाउन चाहिँ जानिएन के सन्जु दाजु। त्यो चाहिँ कसरी हो भन्ने कुरो भयो। अरू त हेर्नुहोस्, जति कुरा लम्ब्यायो भने कुरो त्यही हो।
ल ल, यो पैसा कमाउने कसरी भन्ने कुरो चाहिँ यो विषयमा प्रकाश दाई आउनुभयो माथि।
हो।
प्रकाश दाईले प्रष्ट पार्नुहुन्छ पैसा कमाउने कसरी।
यहाँ
सेयर मार्केटमा सजिलै पैसा आउँछ भनेर तपाईँहरूले सोध्नु भएको छ।
त्यही त कसरी भने त सकिएन भनेको।
कुनै पनि मार्केटमा सजिलै पैसा आउँदैन, कुनै पनि मार्केटमा सजिलै पैसा आउँदैन।
त्यही त सजिलो गरी सकिएन।
अनुभव चाहिन्छ, कसरी गर्नुभयो भन्ने कुरा आज प्रकाश दाईले बताउनु।
त्यो कुरो गर्ने। अरू त हेर्नुहोस्, जति कुरा लम्ब्याए पनि जहाँसम्म पुर्याए कहिले सकिँदैन। पैसो कसरी कमाउने पऱ्यो कि मेन कुरो सन्जु दाजु। जति दिव्य ज्ञान बाँडे पनि हुनेवाला केही छैन सन्जु दाजु है। बरु त्यो चाहिँ टेक्निक छ भने बरु त्यो चाहिँ बताउनुहोस्। यसो गर्दा चाहिँ अलिक धेरै छिटो समय पनि होइन, यसो गर्दा चाहिँ सफल हुन्छ भन्ने कुनै छ भने त्यो चाहिँ बरु बताउँ। अरू त कुरा जति लम्ब्याए पनि त्यही हो सन्जु दाजु।
भनेपछि धेरै घाटा खानुभयो है, धेरै ट्रेडिङ गरेर तपाईँ पक्कै पनि सबैलाई सोध्दै सोध्दै जानुहुन्छ। तपाईँ पक्कै पनि ट्रेडिङमा घाटा खानुभयो।
समग्रको समग्रको मैले समग्रको समग्रको क्वेसन हो सन्जु दाजु मेरो।
थाहा पाइसकेँ मैले, थाहा पाइसकेँ, मैले थाहा पाएँ।
यो मेरो क्वेसन होइन, समग्रको क्वेसन हो।
समग्रको होइन, तपाईँको होइन, यो तपाईँको क्वेसन हो, अरूको होइन, अरूको होइन। यहाँ त थरी थरी मान्छे हुनुहुन्छ, सब बुझिन्छ, सब बुझिन्छ यहाँ, यहाँ एक से एक बुझिन्छ, सब बुझिन्छ होइन, नबुझ्ने केही छैन।
सन्जु दाई। हो। हो सन्जु दाई हो।
तपाईँको होइन।
मेरो हो, मेरो हो, मेरो हो, ल ठ्याक्कै मेरो हो, ल भन्नुहोस्। हो।
ल अब तपाईँले कहिलेदेखि सेयर मार्केट छिर्नुभयो, के के किन्नुभयो, किन गर्नुभयो, तपाईँ किन ट्रेडिङ गर्नुभयो, किन तपाईँलाई रहर लाग्यो ट्रेडिङ गर्नलाई, अथवा तपाईँ फन्डामेन्टल बसायो भने के हुन्थ्यो, अथवा तपाईँलाई चाहिँ सेयर मार्केट बुझेको मान्छे भइदिए भए तपाईँले आएर चाहिँ यो सन्जु सर यसो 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 भनेर प्रश्न किन राख्नु पर्थ्यो, यसैको एन्सर खोज्नु त एकचोटि।
भनेको बुझ्नु मैले। कसम। के- अब मैले के के किने के के विषय जम्मै भन्नु कि के भन्नुभएको, मैले त कुरै बुझिनँ। त्यो कुरो नलम्ब्याउँ।
नाइ, त्यो तपाईँले यति यति प्रश्न जस्तो मलाई नि राख्नुहुन्छ, सबैलाई राख्नुहुन्छ पक्कै पनि। तपाईँको अनुभवले के सिकाउँछ त? ल भन्नुहोस् न, तपाईँ ट्रेडिङ गरेर अनुभव के गर्नुभयो, तपाईँले इन्भेस्टमेन्ट गरेर अनुभव के गर्नुभयो, ल त्यो सिकाउनुहोस् न त पहिला। तपाईँ त धेरै पुरानो मान्छे हो नि त, सिकाउन मिल्यो नि त, सिकाइदिनुहोस् न त अरूलाई।
मैले त त्यही त क्वेसन मैले त्यही त क्वेसन राखेको छु। कुनै पनि एउटा सजिलो एउटा यस्तो चाहिँ गर्दाखेरि अलिकति राम्रोसँग सफल हुन सकिन्छ है भन्ने खालको आन्सर दिन सकिन्छ कि भएर मेरो त क्वेसन हो नि। अब मैले सिकाउनु अब तपाईँलाई।
होइन, यो त हेर्नुहोस् लर्नजी, यो भने सेयर मार्केटमा भोलि कसले किनिदिन्छ सेयर, कुन कुन स्टक किनिदिन्छ कसैलाई थाहा हुँदैन, कुन स्टकमा को जान्छ भन्ने पनि थाहा हुँदैन, कुन स्टकको रिपोर्ट कस्तो आउँछ भन्ने पनि थाहा हुँदैन।
हजुर।
स्टकको पहिले रिपोर्ट राम्रो आउँछ भन्ने थाहा पाएकाले के के गरे पनि थाहा हुँदैन है। त्यो भएर आज बोलेको कुरा भोलि ठ्याक्कै मिल्छ भनेर कसैले भने नि त्यही माइका लाल ती जति जान्ने त होइन कि तिनलाई चाहिँ भगवान बनाएर उस्तै पनि पशुपतिनाथको ठाउँमा लगेर त्यो पशुपतिको नाथ बुलेको साँड, बुल साँड छ नि, त्यो साँडभन्दा नि उतापट्टि पशुपतिनाथको मन्दिरमा लगेर ड्याम्म जम्मा जिम्मा लगाइदिएर अनि उनको फोटो खिचेर विश्वभरि चाहिँ हाम्रो देउता यही हो भने हुन्छ ल। यो त थाहा हुँदैन सर, कस्तो गफ गर्नु तपाईँले? तपाईँको प्रश्न यस्तो गाह्रो पऱ्यो क्या, यो त हुँदैन सर।
त्यो त वार्तालापै राम्रो भएन क्या सन्जु दादा, अल्छे मानिसके। मेरो सजिलो क्वेसन त्यो त हौ, एकदम अप्ठ्यारो त मैले त क्वेसन गरेको थिइनँ त।
तपाईँको सजिलो क्वेसन, तपाईँको सजिलो क्वेसन हो नि अर्कालाई सुन्दाखेरि ल ल भोलि यो स्टक बढ्छ ल यसमा चाहिँ छिरौँ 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 भन्ने खालको तपाईँको प्रश्न हो।
होइन होइन, होइन, कस्तो कुरा गर्नुभयो?
अनि पर्सि बेच्नु ट्रेडिङको स्टकलाई म छोड्दिनँ।
हेत्तेरी, हे बुझ्नु भएन। मेरो कहाँ त्यस्तो त दाइ, मैले कुन किनेर भोलि कुन सर्किट लाउनुहुन्छ भन्ने मेरो क्वेसनै होइन नि। मेरो क्वेसन भनेको त हामी यत्रो लामो समयदेखि मार्केटमा हुँदा पनि किन त्यहीँ रन्थनिएको छौँ, राम्रोसँग पैसा कमाउनु किन जानिएन त हामीले, होइन? कि त त्यो खेलाडीले उडाउँदै गरेको स्टक चाहिँ यसरी यसरी छान्नुपर्छ, यसरी छानेर त्यहीँ लगानी गर्नुपर्छ, रिस्क लिएर भए पनि चाहिँ मार्केटमा ट्रेन्ड अनुसारको चल्नुपर्छ भन्ने खालको सिकाउनुहुन्छ कि होइन? थोरै बहुत थोरै भए पनि प्रकाश दाईको स्ट्राटेजी जुन छ नि, मैले बोनस चाहिँ सकेसम्म खान्छु भन्ने खालको उहाँको ऊ हुन्छ, त्यसरी गरेर चाहिँ लङ टर्म इन्भेस्ट गरेर चाहिँ अलिकति सक्नुहुन्छ कि यस्ता यस्ता केही छ भनेर सिकाउनुहोस् भनेको त। अब मैले आन्सर दिने, मैले क्वेसन गरिरहेको छु, मैले आन्सर दिनु परिरहेको छ, यो त कुरै भएन नि दाजु।
ए ल ओके, ल मैले बुझेँ बुझेँ बुझेँ। तपाईँलाई म फेरि तपाईँलाई होइन कि सबैलाई हुने हिसाबले म एउटा एक दुईवटा चिज चाहिँ भनिदिन्छु, मलाई प्रश्न नराख्नुहोस् होला धेरै है, त्यो प्रश्न नराख्नुहोस्, म भनिदिन्छु।
अब।
मार्केटको चाहिँ नेपालको मार्केटको चाहिँ लगभग 4 वर्ष हाम्रो चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि 4 वर्ष किन भयो भनेर म सोधिदिन्छु, बताइदिन्छु तपाईँहरूलाई। 4 वर्षको 5 वर्षको सिस्टम छ नेपालको, किनभने हाम्रो नेपालको इकोनोमीमा चाहिँ 4-5 वर्षमा चाहिँ राज्य सरकार परिवर्तन हुन्छन्। 4-5 वर्षमाको बिचमा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कका गभर्नर परिवर्तन हुन्छन्। 4-5 वर्षको बिचमा चाहिँ धेरै चिजहरू जति छन् नि त्यो इकोनोमिक कन्डिसनहरू इन्डियाको मार्केटसँग जोडिन्छ। इन्डियाले चाहिँ तपाईँको उसको र हाम्रो देशको लगभग चुनाव नजिकै छ क्या, मिल्छ, धेरै मिल्छ, सबै थोक जोडिन्छ। यो जोडिने क्रममा चाहिँ इकोनोमी हाम्रो भने चाहिँ कोही जहिले पनि आइसीसँग 160 रुपियाँ मात्रै छ, हाम्रो चाहिँ कहिले पनि डलरसँग छैन हाम्रो इकोनोमी। हाम्रो इकोनोमी इन्डियन आइसीसँग छ भनेपछि इन्डियाको इकोनोमीसँग हाम्रो इकोनोमी जोडिन्छ, इन्डियाको चुनावसँग हाम्रो चुनाव जोडिन्छ, नेपालको चुनावसँग हाम्रो नेपालको चाहिँ सेयर मार्केट जोडिन्छ। अनि तपाईँलाई अर्को के हुन्छ भन्दाखेरि नेपालको यो जोडिँदै गर्दा सबै पोलिटिकल पार्टीले एपोइन्टमेन्ट गर्नेदेखि लिएर तपाईँको राष्ट्र बैङ्कको गभर्नरदेखि सबै थोक जोडिन्छ। भनेपछि हाम्रो साइकल सेयर मार्केटको साइकल त्यही भएर 4देखि 5 वर्षको छ, यति बुझिराख्नु होला। 4देखि 5 वर्षको छ। अब चेन्ज भयो भने त थाहा छैन, अथवा यो विश्वको इकोनोमी र हाम्रो इकोनोमी तलमाथि भयो भने थाहा छैन। हाम्रो चाहिँ जहिले पनि बुल र बेरिस चलेको कारण त्यही हो कि 4देखि 5 वर्षको। अब यतिखेर मैले हेर्दाखेरि 4 वर्ष त लगभग क्रस हुन थाल्यो, भइसकेको छैन है अझै पनि त्यो हुन थाल्यो। अघिल्लो कोरोना पनि जोडियो, एक वर्ष पछाडि मार्केट बढ्या हो, त्यसलाई हिसाब गर्दाखेरि अब हुन थाल्यो। यो हिसाबले मार्केटलाई चाहिँ यहाँबाट मैले प्रेडिक्सन गर्नु पर्दाखेरि म मार्केटलाई सजिलै नबेचिकन जति मेरो सेयर छ मैले एनालाइसिस गरेर राखेको छु, मैले यसलाई चाहिँ बडो राम्रै पैसा निकाल्छु भनेर राखेको छु, त्यसलाई मैले 2 वर्ष बेच्दिनँ। प्रष्ट कुरो, फन्डामेन्टल हेरेर अथवा लङ टर्म हेरेर चाहिँ म 2 वर्ष बेच्दिनँ, 2 वर्ष मरे पनि बेच्दिनँ। तर तपाईँहरू जस्तो यहाँ त धेरै ट्रेडर छन् त्यहाँ साथीहरू, उहाँहरूलाई के भन्छु भने तपाईँले 2 वर्ष कुर्नै पर्दैन। पुस मसान्तमा एउटा एक किसिमको ट्रेन्ड आउन सक्छ। यो पुस हो, मार्केट जम्मा दुई साइड चल्छ हाम्रो, असार मसान्त र पुस मसान्त, अनि दुई साइड अर्को किन्ने हुन्छ भने तपाईँहरू बेच्नुहोस्, पुस मसान्तको छेउछाउ बेच्नुहोस् या पुस मसान्त पछाडि बेच्नुहोस्, अथवा असार मसान्तमा बेच्नुहोस्, असार मसान्त पछाडि बेच्नुहोस्। अनि तपाईँहरूलाई खेल्न मन लाग्छ नि बिचबिचमा खेलिहाल्नुहोस्, कुन ठुलो पैसा भयो नि त्यो 20, 30, 40 रुपियाँमा खेलिराख्नुहुन्छ। मार्केटले बेरिसमा पनि यही सिकाउँछ, बुलिसमा पनि यही सिकाउँछ। अहिले बुलिसमा कमाइराख्नु भएको जस्तो लाग्छ मलाई। 2600 भन्दा तल झर्न खोजिरहेको छैन नि त मार्केट। 2600, 2550 अथवा 2500 आउँछ, 2400 आउँछ।
भएन कि दाजु, भएन। भएन कि दाजु, भएन भएन भएन। पैसा कसरी कमाउने भनेर यो के मेरो पैसा कसरी कमाउने कसरी भनेर म सोध्छु, तपाईँले कहाँबाट इन्डियाको के के भन्नुहुन्छ, के के भन्नुहुन्छ यार।
ए हजुर, यहीँबाट कमाउनुहुन्छ त तपाईँलाई के को 7 दिनमा पैसा खोज्नु भएको छ? पाइँदैन। सेयर मार्केटमा 7 दिनमा पनि पाउँदैन,
7 दिन भनेकै छैन, मैले भनेकै छैन बिल्कुलै।
7 वर्षमा पनि पाउनुहुन्न। उसो पऱ्यो भने तपाईँलाई म सिधै भनिदिन्छु, एउटा बेरिस्ट हेरेर अर्को बुलिस हेर्दा पनि तपाईँले पैसा कमाउनुहुन्न, 7 वर्ष 8 वर्ष पनि कमाउनुहुन्न।
कुन?
तर तपाईँले धैर्यता छ भने, सेयर मार्केटमा तपाईँसँग धैर्यता छ भने तपाईँलाई चाहिँ 20 वर्षमा चाहिँ पैसा आउँछ है, फेरि आउँछ।
हो। त्यही भनेको।
एउटा बुलिस मार्केटमा त सेयर मार्केटले नमिठो पैसा दिया हुन्छ, नमिठो पैसा दिया हुन्छ। त्यसरी तपाईँ फाल्नुहोस् भिन्दै कुरो, राम्रै पैसा दिया हुन्छ। लाग्छ कसैलाई 10 वर्ष लाग्ला, कसैलाई 15 वर्ष लाग्ला, कसैलाई 4 वर्ष लाग्ला, कसैलाई 2 वर्ष लाग्ला, कसैलाई 7 दिनमा कमाए जस्तो लाग्ला। 7 दिनमा त हुँदैन है। प्रष्ट कुरो हो यो चाहिँ। यति चाहिँ मैले झुटो नबोलिकन बोले हो। अनि एउटा कुरो अर्को नि बुझिराख्नुपर्छ है, लाइफ साइकल भनेको 7 दिनको हुँदैन क्या। हामी एउटा 100 इयर्सको उमेर लिएर आएको मान्छे 60, 70, 80 वर्ष बाँच्छौँ होइन। अनि तपाईँ सेयर मार्केटमा 7 दिनमा पैसा खोज्नुहुन्छ अथवा 15 दिनमा अथवा 1, 2 वर्ष 4 वर्षमा खोज्नुहुन्छ, 4 वर्ष तपाईँलाई सिक्न पनि लाग्ला। एउटा अर्को उस्तै पऱ्यो भने घाटा खानु भएको छ भने अर्को 4 वर्ष लाग्ला, 8 वर्ष हुन्छ। तर सिक्नु भएको छ भने चाहिँ 15-20 वर्षमा चाहिँ पैसा चाहिँ निक्लिन्छ निक्लिन्छ। सेयर मार्केटको पैसा कहीँ पनि जाँदैन। निक्लिने स्टकहरूमा कहीँ फस्नु भयो होला, एउटामा फस्नु भयो होला, तर डाइभर्सिफाइड तपाईँले डाइभर्स गर्नुभएको छ आफ्नो स्टकलाई भने चाहिँ एउटामा फसाएको छ भने अर्को स्टकले उठाइदिन्छ र फाइदै हुन्छ। घाटा चाहिँ मैले देखाएको छैन सेयर मार्केटमा कहिले पनि, नेपालको सेयर मार्केटमा, नेपालको भन्छु, अन्तको थाहा छैन मलाई। घाटा छैन नेपालको सेयर मार्केटमा, मरे पनि घाटा छैन। फेरि योभन्दा भन्दै एउटा चाहिँ फेरि मिल्दैन है, फेरि यसमा चाहिँ नोट के गरेर राख्नु भन्दाखेरि टुप्पो टुप्पोको सबै स्टक तपाईँले टुप्पो टुप्पोमा माथि माथि गएर चाहिँ म ट्रेडिङ गर्छु, म ट्रेडर हुँ भनेर चाहिँ उफ्री उफ्री चाहिँ अब नभएको स्टक फर इक्जाम्पल थुप्रै छन्, त्यसको चाहिँ टुप्पो टुप्पोमा किन्नु भएको छ भने त्यो मान्छे फेलर, त्यो चाहिँ एकदम फेलर हो। उहाँ चाहिँ निक्लिनुहोस् मार्केटबाट।
भनेपछि मैले तिनजना मान्छे भेटेँ सन्जु दाजु। भनेपछि बिल्कुलै घाटै नखाएको भनेको तिनजना मान्छे भेटेँ। एकजना सन्जु दाजु हुनुभयो, एकजना हाम्रो चाहिँ नि प्रेम गैरेजी हुनुभयो, अनि एकजना एलेक्स दाई हुनुभयो। बिल्कुलै घाटै नहुने चाहिँ, कहिले पनि घाटा नहुने चाहिँ के योभन्दा म रङ हुन्छु कि के?
पिनाकी दाइलाई नछोड्नु है।
यो तपाईँ धेरै रङ, तपाईँ धेरै रङ लड्जी होइन, तपाईँ धेरै रङ, तपाईँले मलाई मजाक उडाउनु भयो।
ए पिनाकी हो, पिनाकी सर त, पिनाकी सर त झन् रङ।
तपाईँसँग सायद तपाईँले मलाई मजाक उडाउनु भयो दाजु होइन।
मैले तपाईँलाई कति इज्जत, सबै क्लब हाउससँग इज्जत गरेर नमस्कार गर्ने मान्छे म हो यार।
Okay, no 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 no, तपाईँलाई म सिधै भनिदिन्छु, अझै तपाईँलाई सपोर्ट पनि गर्नुभयो माथिबाट आएर पनि होइन। क्लब हाउसमा बोल्नु मलाई जरुरी पनि छैन, बोल्नु पनि केही पनि छैन, मेरो आफ्नै च्यानल छ। मैले यहाँ अरूलाई फाइदा हुन्छ कि भनेर बोल्न आएको, तपाईँको कुराको लागि आएन है। लन्च चाहिँ अबदेखि मसँग त्यति साह्रो यति राम्रो हिसाबले तपाईँको ल्याङ्ग्वेज मलाई सुन्नु छैन।
नभन्नु न हौ, कस्तो यार दाजु भनेर मैले
यो डिप्लोमेसी तपाईँको ल्याङ्ग्वेज मलाई सुन्नु छैन।
लो
I don't need your diplomacy language.
दाजु भनेर झन् दाजु भनेर मैले झन् क्वेसन गरेको, तपाईँ त उल्टै रिसाउनु भयो मसँग।
Okay. होइन, तपाईँको ल्याङ्ग्वेज चाहिँ एकदम डिप्लोमेसी, तपाईँलाई सपोर्ट गर्न आउनु भएको छ, उहाँको ल्याङ्ग्वेज पनि डिप्लोमेसी हो है। यति डिप्लोमेसी मैले मजाले बुझ्छु, मलाई जिस्काउन आउनु पनि पर्दैन र धेरै दिन पछाडि बोलेँ, सरी फर that.
तपाईँले एकदम मेरो चित्त दुखाउनु, तपाईँले मेरो एकदम चित्त दुखाउनु, तपाईँले मेरो एकदम चित्त दुखाउनु भयो।
होइन, दुख होस् तपाईँको, तर हुन्छ, केही फरक पर्दैन।
कसम चित्त दुखाउनु तपाईँले मलाई।
तपाईँसँग पनि मलाई के पनि भन्नु छैन।
मैले नराम्रो क्वेसन पनि गरेको थिइनँ है।
Sorry for that, sorry for that.
ल।
र तपाईँलाई म के भन्छु भने यो डिप्लोमेसी मसँग चल्दैन है।
ए न गर्नु के सम्झ त्यस्तो कस्तो यार तपाईँ मान्छे झन् दाजु।
यो मजाक नगर्नुहोस्। तपाईँ ओके ओके, म गो टु the round, म तल बसिहाल्छु नि, तपाईँहरूसँग बोल्नुपर्छ जरुरी पनि छैन मलाई।
ल म चाहिँ तल होइन, मैले होइन होइन, म चाहिँ तल पाउनु पाउनु म चाहिँ
ओके, I'm going है। तपाईँको लागि होइन है, फेरि पिनाकीजी तपाईँको लागि होइन, अरूको लागि म तल गइदिएँ, तपाईँको लागि।
पिनाकी या सम्झँदा यार मान्छे।
त्यसै के अब मान्छे त्यट उसै के रिसाएर पनि।
सन्जय दाई, उहाँ पिनाकी होइन है, उहाँ अर्कै सर।
त्यही भन्नु त्यसै रिसाएर यार, चित्तै दुखाएर गयो यार बुढाले। मेरो चाहिँ चित्त दुखाएर गयो भने फेरि आफ्नो त चित्त दुखाउनु दुखाउनु भयो, झन् दाजु भएर यत्रो वर्षदेखि बसिराखेको मान्छे उल्टै नराम्रो। त्यही बुढा मान्छे पख्नु तपाईँलाई भोलि यस्तो गाली गर्छु नि म माथि तपाईँसँग माथि भएको बेला। अब अहिले त कुरा गर्दैन, तल गइहाल्नु भयो। जुन दिन माथि आउनुहुन्छ अनि तपाईँसँग म झगडा गर्छु दाजु, हेर्नुहोस् यस्तो पाराले हुन्छ कि अहिले आउनु, तपाईँसँग म झगडा गर्छु। त्यसै चित्त दुखाएर हिँड्नुहुन्छ भाइहरूको, मेरो चित्त दुखाएर जानु तपाईँले। सबैजना भावुक हुनुभयो क्या हो, बोल्नु न। नेपाली सरले। नेपाली सरको एकदम धेरै डिमान्ड थियो, विवेकजी हुनुहुँदो रहेछ क्यारे। अशोक सर नमस्ते। के कतै बिजी हुनुहुन्छ कि बोल्नु? ए। के को आवाज आयो सर? त कता बाहिर हुनुहुन्छ क्यारे? ब्याकग्राउन्ड आवाज मात्र आयो।
अँ, भन्नुहोस् भन्नुहोस्।
भन्नु न, के छ के छ हिजो आज माहौल?
ए, माहौल अब खै के के भन्ने, अब त्यही हो, आफ्नो स्क्रिप्टहरू हेर्नु पर्यो पहिला त। माहौलको हिसाबले हेर्दाखेरि त्यहाँ त्यहाँ आफ्नो ठाउँहरू अब टिए अनुसारको सेल गर्ने कि प्रफिट अनुसारको सेल गर्ने त्यो हेर्नु पर्यो। आफ्नो स्क्रिप्ट राम्रो छ भने, नत्र तल पर्खिनु पर्यो बाई गर्नलाई।
अझै पनि अलिकति पर्खिने नै हो जस्तो लाग्छ कि के?
अँ, भोलिसम्म देखिन्छ, भोलि अथवा पर्सि बढी तान्यो भने।
भोलि पर्सिसम्म।
ठुल्दाले तानी। अशोक सर नमस्ते।
हजुर नमस्कार।
सर यहाँ नबोलौँ आज। ओके।
सङ्घ तपाईँ लास्ट मान्छे यार, यस्तो हुनुहुन्थ्यो भने तपाईँले त ठ्याक्कै आज भएको छ चाहिँ के भन्नु त मेरो दाजु?
अशोक सर
भन्नु त साँच्चीकै हो, ल भन्नु।
10 दिन पछाडि बोलौँ सर, अलिक गाह्रो बनाउनु देखियो है सर।
उम्, हो हो।
ल अशोक सरलाई सोध्नु होला प्रश्न केही छैन।
Will sir चाहिँ तल बसेर हाँसे हाँसे के पारा will sir तपाईँको आजकल माथि पनि आउनु छोड्नु।
ल म पनि तल गइहाल्छु। म यत्तिकै अशोक सर आएको देखेर तपाईँहरूले अलमलाउनुहुन्छ कि जस्तो लाग्यो, अनि आएको म तल गइहाल्छु म पनि।
तपाईँलाई भयो के छ दाजु भन्नु त ठ्याक्कै आज तपाईँ त मजाले बोल्ने मान्छे यार मसँग हामीसँग।
होइन, खाना खान गयो होला के सबैजना। कोही पकाउँदै होला, कोही खाँदै होला, कोही खाना खान गयो होला।
यसरी रिसाउने मान्छे त होइन।
आउँछ।
आज पहिलोचोटि ए ल फेरि बुढा तल गए।
मही खाएर बुढो। लक्ष्मीजी आइहाल्नुहुन्छ, प्रकाश सर आइहाल्नुहुन्छ, बोलिहाल्छ।
होइन अशोक सर, मेरो चाहिँ प्रश्न के थियो भने, सुन्दै हुनुहुन्छ है, म सानो स्वरले बोलिरहेको छु।
उम्, अँ ठिक छ, भन्नु न।
ठिक छ। मेरो चाहिँ प्रश्न के थियो भने हामी धेरै वर्षदेखि मार्केटमा रहिरहन्छौँ हुन्छौँ, तर पैसा कमाउनलाई ठ्याक्क जानिएको हुँदैन क्या।
उम्,
लगानी राम्रै गरे पनि ती रुमली राखेको हुन्छ क्या, त्यति राम्रोसँग क्यापिटल गेन गर्न सकिराखेको हुँदैन। एउटा के उपाय, के स्ट्राटेजी अपनाउँदा चाहिँ अलिकति राम्रो गर्न सकिएला भन्ने मेरो क्वेसन थियो। सन्जु दाईलाई सोधेको, तैँले मलाई जिस्काइस् भने जस्तो गर्नुभयो क्या, रिसाउनु भयो त्यसै। यति मेरो यो प्रश्न नराम्रो थियो र?
थिएन। अब यस्तो छ, तपाईँसँग सायद मेरो विचारले अलि धेरै स्क्रिप्ट छ जस्तो छ है।
अनि त
एउटा धेरै स्क्रिप्ट भए पनि तपाईँको मेन ट्रेड
सानो सानो प्रश्न हो मैले, मलाई लाग्छ यो मार्केटमा सब धेरैजनाको हुन्छ यस्तो भनेर मेरो सामूहिक प्रश्न हो, मेरो पर्सनल भन्दा पनि।
हो। त्यही त, तपाईँको अथवा धेरैजनाको तपाईँको मेरो सेयर एकाउन्टमा धेरै स्क्रिप्ट होला अथवा तपाईँको अथवा तपाईँ जस्तै अरूको पनि धेरै स्क्रिप्ट होला। त्यो स्क्रिप्ट तपाईँको फेरि त्यो डाइभर्सन के भने डाइभर्सिफाई गर्ने हिसाबले तपाईँ बनाउनु भयो होला कुनै हिसाबले, त त्यहाँ केही न केही कुरा नमिलेको हुनसक्छ कि। त्यो एउटा तपाईँले आफै पहिचान गर्ने हो, किनभने सबै स्क्रिप्ट सबैको फरक फरक हुन्छ आफ्नो पोर्टफोलियोको। र हामीले यहाँ सबै मार्केटमा टिए नफलो गर्दाखेरि पनि कुरा बिग्रिन्छ कि। टिएलाई हेर्नै पर्ने हुन्छ, सिक्नै पर्ने हुन्छ केही न केही। म पहिला म पनि हेर्दैन थिएँ कि टेक्निकल एनालाइसिस। अहिले पनि मैले त्यो एकदम खरर त केही आउँदैन, तर बाई सेलको एउटा पोइन्टहरू पत्ता लगाउने अथवा त्यहाँ एउटा सानो डिसिजन लिन सक्ने ठाउँमा त पुगेछु होइन। त्यो हिसाबले गर्नु पर्यो। अनि मार्केट नै टेक्निकल एनालाइसिसबाट चलिरहेछ भने हामीले आफ्नो फन्डामेन्टल अथवा आफ्नो जुक्ति लाएर कुनै सेयर त कुनै ठाउँ बाई गर्छौँ भने त्यो बाई गरेको भन्दा पनि तल गइदिन्छ कि, अनि त्यहाँ हाम्रो मिस्टेक हुन्छ कि। त्योभन्दा सस्तो किन्न पाउँथ्यो, हामी अगाडि किनिदिन्छौँ कि। त्यही भएर त्यो कहाँ क्यापिटल गेन राम्रो हुन नसकेको। र अर्को कुरा, कमाएको पैसाहरू इन्भेस्ट गर्दै गयो भने पनि दुःख हुन्छ कि। कमाएको पैसा झिक्दै जानुपर्छ क्या। कुनै बेला कमाउनु 100 रुपियाँ कमाउनुहोस्, हजारै कमाउनुहोस्, 5,000 कमाउनुहोस्, महिनाको हेर्नुहोस्, मेरो 10,000 15 20,000 1 लाख कमाइ छ भने त्यो झिकिदिनुहोस्। कुनै स्क्रिप्ट बेचेर त्यो ब्यालेन्स गरेर झिकिदिनुहोस्, नत्र भने त्यो साइक्लिकमा तपाईँको इन्भेस्टमेन्टमा फस्छ कि। अनि तपाईँको लङ टर्म हेर्दाखेरि कमाएको हुनुहुन्न कि।
कमाएको पैसा झिक्नुपर्छ। अहिले त तपाईँ त फोनमै हुनुहुन्छ, सुन्नु भएन। फालिदिने सर, फालिदिने। प्रफिट छ भने फालिदिनु नि। भोलि फाल्नु भएन भने अब पर्सि के होला थाहा भएन। 16% धेरै भयो कहाँ? ट्रेडरहरूले 2% 4%मा काम गरेर हुन्छ। कहिले काहीँ 20% 50% पाउनु अर्को कुरा हो। स्टप लस नगर्नु, स्टप लस नगर्नुहोस् है। स्टप लस गर्नुभयो भने तल किन्न पाउँछ कि पाउँदैन स्योर छैन मलाई लाग्छ त्यस्तो। अब पैसै तिर्नु छ, ब्रोकरको पैसा तिर्नु छ, हिसाब मिलाउनु छ भने अथवा कसैको उधारो तिर्नु छ भने भएको कितामध्ये केही किता फालिदिने कि 500 किता छ भने 100 किता फालिदिने, 1000 किता छ भने 200 300 किता फालिदिने।
10,000 किता भन्नाले कति फाल्ने हो? प्रकारको तिर्नु पनि छ।
खाएर भाग्दिनँ त हौ भन्नुहोस् न ब्रोकरलाई पनि।
गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। छन् त किता त दसौँ हजार बिसौँ हजार छ नि। अब हप्ता दिन त चुप लाग्यो बर्गरले, अर्को यो हप्ता अब आउने हप्ता त गाह्रो पर्ला। 10-12% लस भइसक्यो, के गर्ने हो त?
औ बिएस कमरेड, हेलो बिएस कमरेड।
हजुर हजुर सरहरू के हो, शान्त हो के हो तपाईँहरू? ल बोल्नुहोस्, के छ खबर? पवन सर के छ खबर? तपाईँको वरिपरिले एनपिएल जित्यो, त्यो विषयमा राख्नुहोस्। भोलि नेप्से के हुन्छ त्यो विषयमा राख्नुहोस् पवन सर।
होइन, म चाहिँ यहाँ सुन्न आएको कि बिहानदेखि त्यति क्लब हाउसमा आएको छैन। अघि शेरबहादुर र प्रचण्डको फोटो त्यहाँ एनपिएलमा पुरस्कार दिएर आएको थिएँ, बा त्यही भनेर सरकार ढलाइसक्यो कि भनेर गफ सुन्न आएको म चाहिँ खासमा।
अँ अघि कुरा भइसक्यो त्यो विषयमा हेर्नुहोस्।
हो र, मलाई चाहिँ पक्कै हुँदैछ होला भनेर सुन्न आएको हो खासमा।
फरवार्ड छन् नि साथीहरू, भइसक्यो भइसक्यो।
के?
अनि सरकारको राष्ट्र प्रमुख चाहिँ तपाईँको घरतिर जानुभएको रहेछ। अनि त्यो यो अरू विपक्षी दलका नेता र चाहिँ अरू सरकारका सहभागी पक्षका चाहिँ नेताले चाहिँ एनपिएलको ट्रफी बाँड्नु, यसलाई कसरी लिनुभएको छ पवन सर? ल भन्नुहोस्, तपाईँले भन्नुहोस्।
कहाँ यतातिर आएन र बुढा, अनि ध्यानतिर कहाँ ध्यान गर्न गएको टुँडिखेलतिर भनेर सुन्दै थियो त।
होइन, उहाँ इटहरी बुढा केपी बा।
ए के गर्न आएछन् बुढा इटरीतिर चाहिँ?
त्यो जेसिसको
पार्टीको कार्यक्रम कि देशकै?
जेसिसको अधिवेशन के भन्छ त्यो, जेसिसको प्रोग्राम।
ए ध्यान ध्यान अँ ध्यान ध्यान चाहिँ उद्घाटन गर्न गयो भन्ने सुनेको थिएँ, खेलतिर आएन अरे। जितको लागि शुभकामना दियो अरे बाले, बधाई दियो अरे। ठिक छ, अस्ति गाली खाएन, किन गाली खान आउनु भनेर आएनन् बुढा।
छोड।
होइन, अरू नेता नि आएछन्, उनीहरूले किन गाली खाँदैनन्, बाले मात्र किन गाली खान्छन् भन्ने कुरा नि प्रश्न आउला नि त फेरि।
त्यही त, अब त्यो त धेरै कुरा नगरौँ सरहरूले, गाह्रो हुन्छ यो विषयमा चाहिँ कि। ठिक छ, जे भए पनि आज बडा बडा मलाई चाहिँ खुसी लाग्छ क्या, कम्तीमा नेपालमा एउटा चाहिँ एकदम राम्रो तरिकाले तपाईँले एनपिएल भनेर सधैँ राखिरहनु हुन्थ्यो मासतिर, एकदम सौहार्दपूर्ण वातावरणमा।
हाम्रो सन्जु बाबालाई तान्न मिलेन। हो।
अब अगाडि के अरे तपाईँको ऊ के अरे अलिकति जातीय लान्छना लाउने भन्ने कुरा आएको थियो, त्यस्तो कुनै घटनाहरू पनि भएन। एकदम राम्रोसँगले अन्तर्राष्ट्रिय एउटा तपाईँले एउटा मान्छेहरूले हेर्ने खालको नयाँ नयाँ मान्छेहरू नयाँ नयाँ अब आगामी दिनमा चाहिँ राम्रो हुन्छ लाग्यो, त्यही चाहिँ खुसी लाग्यो सर। एउटा सफल यो के अरे यो देशको विकराल परिस्थितिमा पनि यतिको उल्लासमय तरिकाले एउटा राम्रो सेलिब्रेसन पनि भयो, राम्रो खालको उपलब्धि मान्नुपर्छ सर। यो के अरे कालो अँधेरी रातमा चाँदी घेरा देखियो भने जस्तो खेल क्षेत्रमा चाहिँ बडा राम्रो भएको छ।
पवन सर, हाम्रो सन्जु दाईलाई तान्नु त मैले तान्न मिलेन।
कसलाई अरे, कसलाई बेसी?
सन्जु दाईलाई मैले अलरेडी इन्भाइटेड भनेको छु।
सन्जु दाई, सन्जु दाई, सन्जु सर यहाँ हात त उठाउनु भएको रहेछ, खै त मेरो पनि यहाँ क्लिपै भएको छैन यार, पख्नु है।
अँ।
को भने सञ्जय बाबा? सञ्जय बाबा आउनु भएको छ?
सन्जु बाबा आउँदै हुनुहुन्छ, उहाँ बाटामै हुनुहुन्छ अहिले।
आउनु भयो।
फेरि आएपछि दिएको दिएको गर्नु छ नि त, अनि मस्त सुन्ने हो अब त्यसो भए।
म यहाँ अफ गरेर अन गर्नुपर्ने भयो यो।
अब क्रिकेट सिद्धियो।
तान्नु सर।
सन्जु बाबा आउनुभयो, लु मैले तानेँ ल।
ल।
अब क्रिकेट सिद्धियो, भोलि चाहिँ हल्ट हुन्छ है मार्केट।
हो हो, पैसा चाहिँ सबै यतै आउने भयो अब।
अँ, जनकपुरतिरबाट तपाईँ त्यतातिर वीरगन्जतिर हुनुहुन्छ तपाईँहरूले यसो पट्का सट्का पड्काउँदै गर्नुभएको छ कि म्याम?
ए भयङ्कर भएछ त।
मनाउनु पर्छ, खुसी मनाउनु पर्छ बडा। हामी त एकदम खुसी छौँ, जे भए पनि जसले जिते पनि एउटा।
होइन, यहाँ यस्तो थियो, त्यो सुदूरपश्चिम जिते पनि खुसी लाग्थ्यो है, त्यति फरक पर्दैन थियो। तर मैले हेरेँ जुन दिन नेपाल र पहिला भएको वर्ल्ड कपकोमा थियो नि त, नेपाल र उसको सायद बङ्गलादेशबाट हारेको होइन। अनि त्यति बेला अरू देशबाट नेपाल हार्यो, त्यो बेला मैले हेरेँ, मेरो छोरी धेरै सानो थियो, ऊ त रुन थाले है, मेरो आँखामा पनि आँसु आएर जोसुकै पनि जहाँ पनि हेर्थ्यो भने यति दुखी यति उदास थियो, त्यस्तो माहौल थिएन। यसपालि के थियो भने हार्छ भने आफ्नै कन्ट्रीको कोही जित्छ नि, त्यस्तो थियो। तर खुसी चाहिँ मनाइरहेछन्।
ओके।
बजार गुरुजी खै के हो अब्रो सर, के हो यो खास कुरा? हाम्रो प्रकाश सर आउनु भएको थियो।
त्यही त म पनि आएँ। म पनि आएँ। अनि मार्केटलाई कसरी हेर्नुहुन्छ त? अब यो मसान्त लाग्दैछ मार्केट, अनि अब हुँदैछ। ए मार्केटलाई कसरी हेर्नु भएको छ त तपाईँहरूले यसपालि?
हेर्न छाडेको त दुई चार दिन पो भयो त हौ सन्जु सर, अब के पो के पो कसरी पो हेर्नु।
अँ?
म चाहिँ हेर्नुहोस् मोबाइल खोल्ने अनि चाहिँ ट्याक्क कता जान्छ हेर्ने, हेर्नुहोस् ट्याक्क बसेर आँखा नजिम्कै हेर्ने हो हरेक दिन।
त्यति साह्रै हेर्नु पर्दैन मार्केटलाई।
छोडै नछोडाइ हो हेर्नुहोस्।
अनि केही कुराहरू तपाईँहरूलाई म सिधै बताइदिन्छु।
अनि सन्जु बाबाले सबै बेचेर बस्यो होला, अनि कसरी हेर्नुपर्छ त?
मार्केटलाई त्यति
अनि सबै किनेर बसेर त हेर्नु पऱ्यो नि त कता जान्छ भनेर, त्यस्तो तालले हुन्छ।
नै यसो हो क्या, मार्केटलाई त्यति साह्रै निहालेर चौबिसै घन्टा बसेर हेर्नु पनि पर्दैन। जसरी तपाईँहरूले गर्लफ्रेन्डलाई हेर्नुहोला अथवा बोयफ्रेन्डलाई हेर्नुहोला होइन, त्यति साह्रै गर्नु पर्दैन मार्केटमा।
त्यो त्यो छोडिदिनुहोस्, हेर्नुहोस् सञ्जय बाबा, हेर्नुहोस् मैले 10 सेकेन्डको के अरे त्यो क्यान्डल हेर्छु, हेर्नुहोस् तपाईँले त्यो भनेर हुँदैन। लगानी भएपछि चाहिँ त्यो हेर्नु पर्दैन भने हेर्नुपर्छ।
तपाईँ हेर्नुहोस्, खै मैले त केही काम लागेन, 20 वर्षमा काम लागेन, तपाईँले त अब 10 वर्षमा काम लाग्छ भने लागोस् भन्नु के।
सन्जु सर, सन्जु सर, यहाँ सन्जु सर, म एउटा क्वेसन तपाईँलाई यहाँ क्वेसन छ, यहाँ तपाईँ हो यहाँको विज्ञ अलिकति भनेको होइन। यहाँ हिजो हाम्रो यस के अरे फेसबुकका एकजना छन् नि शिवचन्द्र डन भन्ने आउनुभएको थियो क्या, यसो तपाईँको यता पूर्वतिर उहाँ देश दौडामा हिँडिरहनु भएको थियो। अनि उहाँलाई एउटा के क्वेसन राखेको छन् भन्दाखेरि हामी चाहिँ तपाईँको मोफसलमा हुनेहरू चाहिँ अथवा उपत्यकातिर हुने जो केन्द्रको नजिक हुनेहरूलाई चाहिँ छिटो चाँडो सूचना पुगिहाल्ने, हामी चाहिँ अलिकति हामीसँग सूचना पाउँदा ओर्दा नेप्सेमा काम तमाम भइसकेको हुँदो रहेछ, हामी टाढा भयौँ भनेर गुनासो राखे अरे। मलाई पनि त्यस्तै गुनासो हेर्नुहोस्। यो तपाईँको वरिपरि दुई चारजना के अरे तपाईँको यो एउटा के भन्छ अलिकति धुपौरी बोकेर हिँड्नेहरू अलिअलि पछि लाग्नेहरूले चाहिँ यसो मुभहरू जान्दा रहेछन्। अनि हुन्छ नि यसो पोलिसी मेकरको अलिअलि तपाईँको सेभनसँग यताउता अनि अलिअलि ठुल्ठालो लगानीकर्ताहरूसँग अनि यसो खेलाडी सेलाडी साका त्यो पनि अलिकति पहुँचसम्म पुग्नेहरूले चाहिँ त्यही अनुसारको तिनीहरूलाई थाहा हुँदो रहेछ मार्केटको बारेमा। अनि त्यो सूचना अलि तपाईँको यसो धुप्ला पालेर हिँड्नेहरूसँग आउँदो रहेछ। अनि अब हामी यहाँ क्लब हुनेलाई चाहिँ अब सायद यहाँ तपाईँहरूलाई आउँछ कि सन्जु सरहरूलाई आउँछ कि हामीसम्म चाहिँ आइपुग्दो रहन्छ। कुरो के हो सन्जु सर? बजारमा त कमाउने भन्ने त तिनै परे त।
सर, यो असाध्यै गम्भीर प्रश्न सोध्नुभयो मलाई है। यसको एन्सर तपाईँलाई भन्नुपर्दाखेरि के भन्छु भन्दाखेरि एउटा स्टक चाहिँ त किन ल 50 लाख हाल अनि कमसेकम 10-20 लाख रुपियाँ आउँछ भनेर स्योर गरेको देखाएको छु मैले। धेरै पनि भएको छैन, एक महिना अगाडि। अनि एक महिना डेढ महिना अगाडि अनि घट्यो। घटेपछि मेरो त यो कहाँ एक आएन 1 लाख रुपियाँ 1.5 लाख। अघिल्लो मार्केट 3000 जाँदाखेरिको गफ हो है यो। फेरि 3000मा तपाईँ हामी त बाटो हो, तपाईँ हामी बाटो, बहुत बाटो हो हामी। अनि त्यस पछाडि गएन, उसले मार्केट उडाउन खोजिरहेको थियो, मार्केट माथि माथि जान्छ भनेर जस्तो लाग्यो होला, थाहा हुँदैन क्या मार्केटमा कोही मान्छे बाटो हुँदैन क्या मार्केटमा, सेयर मार्केटमा कोही पनि मान्छे बाटो हुँदैन। अनि त्यस पछाडि त्यो भएपछि उसले चाहिँ घाटा 1 लाख 1.5 लाख रुपियाँ खाइसक्यो। अहिलेसम्म जहाँसम्म लाग्छ मलाई 3 लाख खाइसक्यो कि जस्तो लाग्छ मलाई। त्यो हिसाबले उसले 30 लाख हाल्दाखेरि, 30 लाख हाल्दाखेरि 30 पनि 25, 25 कि 30 हो, यो बिचको गफ हो होइन। एकदम जान्ने खेलाडी मै हुँ भन्नेले सिकाएको, बुझ्नुभयो कि भएन? त्योभन्दा बाटो त हामी छौँ त, के टाउको दुखाइराख्नु भएको छ भने जिन्दगीमा हामीलाई कहाँबाट निक्लिने, कहाँबाट छिर्ने, के गर्ने, हामी बाटो छौँ। यो क्लब हाउसमा बोल्ने मान्छे हामीलाई सबै थाहा छ। भन्छन् उनीहरूले, उनीहरूले भने पनि मिल्दैन, मरे पनि मिल्दैन। मैले अब बुल मार्केट जाँदैछ भने सबै मिल्छ, बेरिस मार्केट जाँदैछ भने उनीहरूले भनेको अनुसार पैसा निकाल निकाल भन्छ, मिल्छ। यो मार्केटै यस्तो छ कि यतिखेर भनेर कसैले भने पनि मिल्दैन, सिधै भनिदिन्छु म यो त।
त्यसको मतलब बियर जाँदैछ त।
बियर जाँदैन, यो मार्केट बियर होइन, यो को हो यो मूर्ख?
अनि फेरि आफै भन्नुहुन्छ चाहिँ बुलमा मिल्छ, बियरमा मिल्दैन। अनि अहिले कसैले भने मिल्दैन भने तपाईँको लजिक त त्यतातिर गयो त।
यो तल फाल्नुहोस् त यसलाई, को को हो यो, तल फाल्नुहोस्। मैले बेरिस मार्केटको कुरा आजभन्दा 4 वर्ष अगाडिको बेरिस मार्केटको गफ गरिरहेको छु। त्यो बेरिस मार्केट अहिले मिल्दैन, यतिखेर मार्केट बुलिस हो। यो मार्केट बुलिस हुँदा साइडवेज चलिरहेको हो यतिखेर। बुलिस मार्केट हो साइडवेज र बेरिस मार्केट हो। तपाईँहरू साइडवेज भुल्न सक्नुहुन्न भने चाहिँ तपाईँहरू सेयर मार्केटमा छिर्दा पनि नछिर्नुहोस्। एक नम्बरमा जो नयाँ मान्छे हुनुहुन्छ जसले सेयर मार्केट बुझ्नुहुन्न भने उहाँलाई बुलिस मार्केट छिर्रा हो कि बेरिस मार्केटमा छिर्रा त्यो बुझ्नु जरुरी हुन्छ। यो साइडवेज मार्केट चलिरहेको छ, बुलिसको साइडवेज चलिरहेको छ होइन। यो बुलिसको साइडवेज कति चल्छ थाहा छैन, तपाईँले भन्न सक्नुहुन्छ 6 महिना चल्छ, 2 महिना चल्छ, 1 महिना चल्छ भनेर? मलाई त थाहा छैन, मलाई थाहा छैन। यो 2 वर्ष पनि चल्न सक्छ, 3 वर्ष पनि, 4 वर्ष पनि चल्न सक्छ। यो बुलिस मार्केट र साइडवेज चलिरहेको देखिरहेको छु। जब 2200 क्रस गरिदिएर मार्केट माथि गयो त्यसको अर्थ यो बुलिस मार्केटको साइडवेज हो, पुरानो ब्रेक गरिदिइसक्यो। यो 2400मा पनि आउन सक्छ, 2800 पनि जान सक्छ, 3200 पनि जान सक्छ, फेरि 2400 पनि आउन सक्छ, फेरि 2800 पनि जान सक्छ। त्यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गरेर आफ्नो क्यालकुलेसन गरेर आफ्नो सेयर किन्ने बेच्ने गरिराख्नुहोस्, अथवा बेच्न मन लाग्दैन, किन्न मन लाग्दैन भने राखिराख्नुहोस्, राखिराख्नुहोस्, अर्कालाई गाली नगर्नुहोस्। यो मार्केट 2400 भन्दा माथि
अनि अनि सन्जु सर, तपाईँको त्यो तिनवटा नाम गरेको हाइड्रो भेला पारेको पारिस भन्नुहुन्थ्यो, के छ त्यसको अवस्था?
ए सर तपाईँ पुरानो, अझ तपाईँ बेरिस मार्केटमा, तपाईँको दिमाग अझै पनि बेरिस मार्केटमा छ, सिधै भनिदिन्छु। तपाईँको दिमाग बेरिसमा, त्यसमा त मैले निकालेर पनि तपाईँले के भन्नुहुन्छ, मैले 457 रुपियाँको एसियन लाइफ मसँग अलरेडी छ, तपाईँहरूले किन भ्याउनु भयो? भ्याएको छैन, मसँग अलरेडी छ, कति फाइदा होला मलाई? तपाईँले भन्नुहुन्छ अप्पर लोहोरे खानी खोला, मेरो 350को अलरेडी छ। तपाईँहरूले भन्नुहोला मलाई के अरे अर्को छ एसियन लाइफवाला, के अरे अर्को छ, त्यो अलरेडी छ मसँग, मसँग छ, राखिरहेको छु। तपाईँहरूले 20 रुपियाँ 30 रुपियाँ खेल्नुहोस्, केही फरक पर्दैन। यहाँ ट्रेडर हो यो ग्रुप भने ट्रेडर ग्रुप छ, मलाई थाहा छ, धेरै ट्रेडर साथीहरू हुनुहुन्छ, तर म खेल्दिनँ क्या, त्यो ट्रेडिङमा चाहिँ खेल्छु म पनि, नखेल्ने चाहिँ होइन, म पनि झुटो बोल्दिनँ। तर म जुन ठाउँमा चाहिँ जस्तो मलाई चाहिँ थाहा छ नि एसियन लाइफमा चाहिँ 42%को चाहिँ फाइदा आउँदैछ भनेपछि म किन 22%मा 19%मा 18% बेच्न मलाई के जरुरी छ? त्यो त चल्छ, चल्छ भनेर मैले त्यसलाई राखिरहेको छु, फाल्दिनँ, मरे पनि फाल्दिनँ, घाटै छैन मलाई, एक रुपियाँ घाटा आउँदैन, सिधै कुरो, एक रुपियाँ घाटा आउँदैन। यस्तोमा जान्नुहोस् न, घाटा खानेमा किन?
अनि भनेर छ नि घाटा कहाँबाट हुन्छ त नि।
ए हो है, को हो यो किनबेच गरिराख्ने? गरिराख्नुहोस् तपाईँहरू, तपाईँले सक्नुहुन्छ, जति सक्नुहुन्छ किनबेच गरिराख्नुहोस्, केही फरक पर्दैन। किनबेच नगरिकन मार्केट चल्दैन, किनबेच त गर्नै
अनि अब मार्केट फेरि झरा झरैछ सन्जु सर बाबा, तपाईँले किनेको ठाउँमा आइपुग्ला नि फेरि के अरे एसियन लाइफ।
आओस् त के फरक पर्छ, घाटा लाग्छ र मलाई? ल तपाईँले मार्केटमा लेभलको मार्केटमा किनेको स्टक हो, ल्याइदिनुहोस्, केही फरक पर्दैन मलाई।
माधव सर जस्तो कस्तै हाँस्दै हुनुहुन्छ माधव सर जस्तो टक्क आज अहिले किन्ने 4 घन्टामा बेचिदिइहाल्ने।
नै नेपालको मार्केटमा 4 घन्टामा किनबेचको कुनै पनि अप्सन छैन है। तपाईँहरूले के अप्सन खोजिराख्नु भएको छ मलाई थाहा छैन। नेपालको सेयर मार्केटमा 4 घन्टा अथवा 8 घन्टामा किनबेच गर्न मिल्ने
तर होइन, तर माधव सरले म 4 घन्टे ट्रेडर हुँ भन्नुहुन्छ त अनि अब खै उहाँले गर्नु।
सन्जु दाइ छ, किन छैन छ।
होला तपाईँ।
तपाईँसँग खातामा सेयर छ भने अनि अहिले किन भरे बेच्छु, 4 घन्टै लागेन नि। माधव सरले गर्ने त्यही हो के।
ल माधव सर माथि आउनु पऱ्यो यार, तपाईँ यसो गफ गफ गर्नु पऱ्यो। आज सरहरू शान्त हुनुपर्ने छ खोइ त हौ। भोलि यसो बजार यसो नयाँ नयाँ तपाईँको विकेन्ड सुरु हुने भोलि आइतबार, अनि छैन त जोस जाँगर छैन, साथीहरू हराए सब टिकटकतिर गए जस्तो छ हौ। हाम्रो लक्ष्मी दाई टिकटक, हाम्रो पौडेलजी टिकटक, बिहा सर पनि टिकटकबाट आउनुभयो होला भर्खर।
म टिकटक पुगेको छैन सर। यतै छु म।
यो अब नयाँ स्टक एक्सचेन्जको कुरा ल्याउने पनि खै मैले त गफसफ पनि सुन्न पाइनँ, सरहरूले के के भन्नुभयो।
हो, नयाँ स्टक एक्सचेन्जको पनि गफ चाहिँ भयो हेर्नुहोस्। अब प्रोसेसको लागि अगाडि बढाउने भन्ने कुरा गरिदियो, टाइम लाग्ला, आउनु चाहिँ आउँछ सर।
अनि फाइनल डिसिजन चाहिँ के भयो बिहान सर आजको छलफलको?
फाइनल डिसिजन यस्तै यस्तै ल सन्जु दाइले सुनाउनुहुन्छ फाइनल डिसिजन।